सेयर भइरहेछ नि है स्क्रिन?
हजुर दाइ।
कसैको ल, कसैको केही डाउट छ भने सोध्दै गर्नु होला र अब क्लास पनि सँगसँगै लिएर जाँदै गरौँ हामी। अब त्यस पछाडि चाहिँ हामी सबैभन्दा फर्स्टमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ स्ल्याबको चाहिँ डिजाइन गर्छौँ है। स्ल्याबको चाहिँ हामीले खासै इट्याप्सबाट चाहिँ डिजाइन गर्दैनौँ, गर्न चाहिँ मिल्छ होइन। इट्याप्सको डिजाइन गर्ने बेलामा चाहिँ जस्तै एउटा कहाँबाट मिल्छ जस्ट भनिदिन्छु, तर त्यो चाहिँ खासै युज गरिँदैन है त। हाम्रो मोडलमा जाऊँ। गर्न मिल्छ भन्ने कुरा चाहिँ ख्याल गरिराख्नुहोस्। खासै म्यानुअल क्यालकुलेसनै प्रायः जस्तो चाहिँ म्यानुअल क्यालकुलेसनै गरिन्छ हाम्रो स्ल्याब डिजाइन गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि चाहिँ। हो, एउटा यहाँनिर चाहिँ ड्र डिजाइन स्ट्रिप भन्ने हुन्छ है। हो, यो ड्र डिजाइन स्ट्रिप भन्ने मेथडबाट चाहिँ गरिन्छ है त। हाम्रो कुनै पनि फुटिङ डिजाइन गर्नु परे पनि, स्ल्याब डिजाइन गर्नु परे पनि यसबाट गइन्छ है त। हाम्रो मेन भनेको चाहिँ सबैभन्दा यो ड्र डिजाइन स्ट्रिप भन्ने हुन्छ। डिजाइन स्ट्रिप हालेर चाहिँ गर्न मिल्छ। यो आफैले प्र्याक्टिस गर्नु होला र कसैलाई बुझ्न मन लाग्यो, अलिकति जान्न मन लाग्यो, त्यसरी यसो गर्न जानिएन आफूले गर्दाखेरि भने मलाई सोद्धा हुन्छ, म गाइड गरिदिउँला नत्र। र हामी अब म्यानुअल क्यालकुलेसनमै जान्छौँ। सबैभन्दा पहिला सुरु चाहिँ अब यसमा साइड बाई साइड जाऊँ है त। अब यसमा गइसके पछाडि अब यहाँभरिको सबैभन्दा जुन स्ल्याब क्रिटिकल हुन्छ, सबैभन्दा अलिकति ठुलो खालको हुन्छ, हामी त्यसैलाई नै लिएर गर्छौँ है त। त्यो गर्दाखेरि हाम्रो लगभग यसको एरिया अलि ठुलो होला जस्तो लाग्छ मलाई। हो, यो चारवटा मध्ये लोडिङ यसमा अलिकति बढी आउने वा त्यो हुनुहुन्छ। त्यो भइसकेपछि हामी यसलाई लिएर चाहिँ राइट क्लिक गर्छौँ, यसलाई लिएर चाहिँ हामी गर्छौँ है त। यसलाई लिएर चाहिँ अब यसको लेन्थ हेरौँ है त। सेन्ट्रोइड एक्स र वाइ भयो, यसको कोअर्डिनेट भनेको नत्र यहाँनिर जस्तै डाइमेन्सन यसको थाहा पाउनु पऱ्यो भने के गर्न मिल्छ भन्दाखेरि यहाँ ड्रमा जाने, यहाँ ड्र डाइमेन्सन लाइन भन्ने हुन्छ। ड्र डाइमेन्सन लाइनमा क्लिक गरेर यो र यो पोइन्ट हेऱ्यो भने 2.527 छ, 2.53 लेन्थ रहेछ। 2.53 र 2.49, 2.53 र 2.89 है। ए, यक्स डिरेक्सनमा 2.53 थियो, यसलाई उल्टा गरौँ ल, 2.53, 53। यो येल्लो कलर भनेको चाहिँ यहाँनिर के हो भन्दाखेरि चाहिँ येल्लो कलरमा चाहिँ डाटा हामीले हाल्न मिल्यो होइन। अनि जुन चाहिँ योनिर हाम्रो रेड कलर आएको छ, रेड कलरमा चाहिँ हामीले केही पनि चलाउन पाइएन। अनि अर्को भनेको चाहिँ जुन ब्लू कलर छ त्यहाँनिर चाहिँ रिजल्ट आउँछ है, त्यो कस्तो खालको हो हामीले जुन त्यो कुरा चाहिँ हामीलाई चाहिन्छ, त्यो चाहिँ हेर्न पर्नेवाला कुरा चाहिँ मेन कुरा चाहिँ त्यो हुन्छ फाइनल रिजल्ट चाहिँ है त। त्यसरी बनाइएको छ। अनि यो ग्रिन कलर जहाँनिर छ त्यहाँनिर चाहिँ यसरी यो अप्सनमा आउने बनाएको छ है त, ड्रप डाउन मेनु बनाएको छ, त्यहाँबाट चाहिँ अप्सन चुज गर्न मिल्छ। अनि एलवाई भनेको 2.89 मिटर भयो है। यो भइसके पछाडि कङ्क्रिट ग्रेड भनेको हाम्रो 20 है। अब यो बी भनेको पर युनिट लेन्थको लागि लिन खोजेको, त्यो भएर 1000 लिएँ। एफआई भनेको 500, मार्बलको 27, वेट अफ स्क्रिड भनेको चाहिँ त्यो हाम्रो तलपट्टि फ्लोरिङ गर्ने ठाउँको भन्न खोजेको हो, त्यो लाइन 20, प्लास्टरको लाइन 20 भयो होइन। अनि थिकनेस अफ प्लास्टर 10 एमएम, स्क्रिडको 25 एमएम। अब total depth of the slab भनेको चाहिँ हाम्रो यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यो चाहिँ assume thickness of the slab भनेर डी भनेको थियो। हामीले उता प्रिलिमिनरी डिजाइनबाट जुन आएको छ त्यो लिँदा पनि हुन्छ है त, न त यहीँबाट यो स्ल्याबको चाहिँ पुरै प्रिलिमिनरी डिजाइन गरे जसै गरी त्यो चाहिँ उता प्रिलिमिनरी गरे जस्तै यतापट्टि पनि गरेर हेरेर कति चाहिन्छ त्यो अनुसार पनि हामीले यहाँनिर निस्किन्छ है त। जस्तै गिभन अनुसारको हाम्रो पुग्छ कि पुग्दैन भन्ने कुरा पनि यहाँ हेर्छौँ। हाम्रो उतापट्टि कति आएको थियो भन्दाखेरि टोटल स्ल्याबको थिकनेस प्रिलिमिनरी डिजाइन गर्दाखेरि पनि 125 लिएको थियौँ, त्यो चाहिँ हाम्रो स्मल डी लिएको थियौँ भने टोटल डी चाहिँ हामीले उतापट्टिबाट 20 एमएम वा त्यो जोडेर गर्नुपर्छ। एकचोटि यता हेरौँ है त। यहाँनिर प्रिलिमिनरी डिजाइनमा हाम्रो कति आएको थियो भन्दाखेरि चाहिँ स्ल्याब डिजाइनमा यहाँ जाउँ, 125 एमएम चाहिँ हामीले यो लिएको थियौँ है त। यो स्ल्याब प्रोभाइडेड भनेको चाहिँ यो टोटल हामीले स्ल्याबको थिकनेस चाहिँ 125 एमएम लिएका थियौँ, त्यही कुरा लेखेको हो है त। यो गरिसके पछाडि टोटलै है त्यो चाहिँ। अब टोटल लिइसके पछाडि 125 एमएम लियौँ। 125 लिइसके पछाडि हामीले यो चाहिँ के को थिकनेस घटाएको भन्दाखेरि 15 इफेक्टिभ डेप्थ भयो होइन, हो त्यो एमएम चाहिँ घटाएको हो है त। अनि यो B52/2 छ नि, यो B52 भनेको चाहिँ यहाँ तल गएर चाहिँ यहाँनिरको यो डायमिटर है, डायमिटर कतिको युज गर्ने भन्ने कुरा, त्यहाँ डायमिटर पनि युज गर्नुपर्छ, त्यसको सेन्ट्रोइडसम्म लिनु पऱ्यो, त्यसको आधी है त। प्रायः जस्तो हाम्रो स्ल्याबमा भनेको चाहिँ आइदर 8 एमएम वा 10 एमएमको चाहिँ प्रायः जस्तो युज गरिन्छ है त स्ल्याबमा, जहिले पनि हजुरहरूले ख्याल गर्नु होला। त्यस पछाडि अब यो हेर्ने हो भने यो स्ल्याब कस्तो खालको स्ल्याब हो त, यो कन्डिसन कुन हो त भन्दाखेरि यो स्ल्याब भनेको सबै चारैतिर कन्टिन्युस छ भनिसके पछाडि अब यो त हजुरहरूले त्यो मैले पठाएको भिडियो हेरिसक्नु होला, बुझ्नुभयो होला है त। यो भनेको इन्टरियल प्यानल हुने भयो है। यो इन्टरियर प्यानल हुने बित्तिकै यो मोमेन्ट क्यापासिटीको यो भनेको यो 1.12 भनेको 1 र हाम्रो 1.2को बिचमा पर्छ है त, 1.1 र 1.2को बिचमा है। यहाँनिर गएर 1.1 चुज गर्नु पऱ्यो। त्यस पछाडि यसले अटोमेटिकली यहाँनिरको यो कोफिसियन्टहरू क्यालकुलेट गर्छ। यसको कोफिसियन्ट निकाल्नको लागि चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ हाम्रो यसमा छैन होला यो सायद। हो, यो टेबल नम्बर, यो स्ल्याबको टेबल नम्बरमा गएर त्यो भिडियो अनुसार हेर्नुभयो होला, त्यो कहाँनिर छ ल त्यो चाहिँ मैले भनिदिन्छु है त। यो कोफिसियन्ट हेर्नु पऱ्यो भने हाम्रो IS code 13मा जानु पर्छ है त। IS हाम्रो 456मै जानुपर्छ है। यो भइसके पछाडि यसमा जाऊँ, यसमा गएर 87 IS 456, जसले चाहिँ स्ल्याबको डिजाइन गरिसक्नु भएको छ, आरसिसी पढिसक्नु भएको छ, प्रायः जस्तोले पढिसक्नु भएको छ जस्तो लाग्छ मलाई। यहाँनिर कहाँनिर छ भन्दाखेरि चाहिँ हाम्रो
दाइ, माइक अफ छ।
ए मैले भोलि पनि रहेको छैन यहाँ, अहिले खोजिरहेको भएर हो। पेज नम्बर 90मा जाउँ है त सबैजना। पेज नम्बर 89, 90 हो। यहाँ गएर चाहिँ स्ल्याबको डिजाइनको लागि चाहिँ यो चाहिँ मजाले सबले पढ्नु पऱ्यो है त। स्ल्याबको लागि चाहिँ कसरी के गर्ने भन्ने कुराहरू सबै यहाँनिर छ। हो, यहाँनिरको इन्टेरियल प्यानलको लागि यो कोफिसियन्ट छ नि यहाँ। अब इन्टरनल प्यानलको लागि यो नेगेटिभ मुभमेन्ट र पोजिटिभ मुभमेन्ट भन्छ। नेगेटिभ मुभमेन्ट भनेको सपोर्ट नेरको, पोजिटिभ मुभमेन्ट भनेको मिड स्प्यानको लागि भनेको बिचमा पर्छ है। अनि त्यस पछाडि एलवाई बाई एलएक्सको रेसियो चाहिँ एलवाई भनेको ठुलो, एलएक्स भनेको चाहिँ सानो है त। पहिला यहाँ त्यो पनि हेरौँ, यो एलएक्स एलवाई बाई एलएक्स भनेको ठिक छ कि छैन? एलवाई बाई एलएक्स ठिक छ ल है। त्यो गर्दाखेरि 1.12 आएको छ। 1.12 भनिसकेपछि केमा पऱ्यो? 1.1 र 1.2 भनेपछि 0.037 र 0.043मा पर्ने भयो है। 0.037 र 0.003 र यी 0.037 र 0.043को बिचमा पर्छ। यी दुइटाको बिचमा लिनियर इन्टरपोलेट गरेर क्यालकुलेटर हान्ने हो भने 0.038 आउँछ। अर्को चाहिँ 0.028 र 0.032 है। 0.028 र 0.0332 है। हो, त्यो त्यही अनुसार छ यहाँनिर 0.028 र 0.032 भयो। अर्कोको एलवाई बाई एलएक्स चाहिँ अल्फा why निकाल्नको लागि चाहिँ 0.032 र 0.024 भन्ने आउँछ त्यो भ्यालु। त्यो त यहाँ त्यही नै आएको छ जेरो पोइन्ट है। यो चाहिँ के गरेको भन्दाखेरि छुट्टै एउटा टेबलमा चाहिँ, टेबलमा त्यो सबै भ्यालु, त्यो यो सबै भ्यालु चाहिँ मैले के गरेको छु भन्दाखेरि यो भ्यालुहरू सबै राखेको छु। अनि यो 1 र 1.1 र 1.2को भ्यालु ट्याक्क एच लुकअप र भी लुकअप भन्ने हुन्छ त्यो एक्सेलको, त्योबाट चाहिँ मैले यतापट्टि ल्याएको छु है त। जस्तै यहाँ हेर्ने हो भने हाम्रो उताको टेबलबाट चाहिँ यता भ्यालु लिएर आएको छु है त। म्याच भन्ने त्यसरी ल्याउनु होला। ल्याइसकेपछि यो भ्यालु आइसके पछाडि अब dead load of the slab भनेको यो अब dead load of the slab चाहिँ यो चाहिँ अब हामीले क्यालकुलेट गरेर निकाल्नु पर्यो है त। अब यो क्यालकुलेट गर्ने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ हाम्रो टोटल एरिया थाहा हुन्छ हामीलाई सिम्पल। अब यो हो, अब स्ल्याबको पहिला सुरु के हुन्छ, एउटा थिकनेस हुन्छ हो। अब स्ल्याबको डेन्सिटी भनेको हाम्रो कति लिएका थियौँ भन्दाखेरि हाम्रो 24 है, डेन्सिटी अफ the concrete है। त्यो गरिसकेपछि डेन्सिटी अफ कङ्क्रिटलाई एमएम मिटर स्क्वायरमा लिएर जान 24 इन्टु 125 mm चाहिँ हाम्रो थिकनेस हो, डिभाइड बाई 1000। हो, यो गरिसके पछाडि हाम्रो 1000 गरिसकेपछि 3, यसको पछाडिको कोफिसियन्ट है ल 3 आएको छ। अब यो 1.13 आएको छ नि, यो चाहिँ अरू भ्यालु पनि लिएर जस्तै यहाँ स्क्रिडिङ गर्छौँ भने त्यसको भ्यालु पनि लिएर त्यसरी पनि एड गर्नु पर्यो है त त्यो कुरालाई पनि। हो, त्यो गर्दाखेरि चाहिँ हाम्रो अहिलेलाई 3 आएको छ। त्यो स्क्रिडको लागि पनि अब मार्बलहरू हाल्ने हो भने अहिले हाम्रो मार्बलहरूको कुरा केही नगरौँ, त्यो छैन भनेर हाम्रो 3 आएको छ, 3 राखौँ है त। यो कुरा 3 राखौँ। अनि dead load due to the floor finish भनेको हामीले अगाडि कति लिने भनेको थियो 1.2, सिधै त्यसमा आउने भयो है फ्लोर फिनिसको कुरा, नत्र एकै ठाउँमा ल्याएर हाल्न नै मिल्छ। अनि त्यस पछाडि भनेको ड्यु टु पार्टिसन लोड भनेको है, त्यो हाम्रो यसमा पार्टिसन लोडको लोड कति लागेको छ यहीँबाट हेर्न मिल्छ है त। युडिएल लोड पर युनिट लोडमा चाहिँ कति लागेको छौँ भनेर यहाँ हेर्न मिल्छ। लोडमा जाने, लोड साइनमा गएर वाल लोड भनेर यो 2.3 लगाएको छौँ, त्यो 2.3 ल्याएर हालिदिँदा हुन्छ है। पार्टिसन लोडकै हो त्यो भनेको 2.3 kilonewton per meter square आयो है। अब live load at the slab भनेको त्यो स्ल्याबमा लाइभ लोड कति हो त है, यहीँ जाउँ। अब फेरि यो स्ल्याबलाई चुज गरेर राइट क्लिक गरौँ। अगाडि हामीले लाइभ लोड कति हालेका छौँ त भन्दाखेरि लाइभ लोड भनेको 2 हालेर रहेछ है, 2 नै हालेका छौँ, 2 नै हाल्ने है त। यो भइसकेपछि 2 हालेका छौँ, 2 नै भयो। त्यसपछि टोटल लोड भनेको यो सबैको सम गर्छ, यो सबैलाई सम गर्ने यहीँदेखि हाले, यो माथिदेखि तलको यो slab, floor finish, partition wall र लाइभ लोड भयो। अनि त्यसमा अरू एडिसनल लोड केही थपिन्छ भने त्यो कुरा पनि थप्नु पऱ्यो। फ्याक्टर लोडले भनेको जहिले पनि 1.5ले मल्टिप्लाई गरिन्छ। Factor load design per unit मिटरमा निकाल्दाखेरि 12.75 त्यही नै भइहाल्यो होइन। अनि त्यस पछाडि भनेको अब MX positive negative positive negative निकाल्नु पर्ने हुन्छ है। त्यो चाहिँ अब फर्मुलाले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो हो यहाँको यो कोफिसियन्टमा लगेर यो अल्फा एक्स पनि थाहा हुन्छ, अल्फा why पनि थाहा हुन्छ, डब्लु भयो, एलएक्स र एलएक्स स्क्वायर यो दुइटै लगेर हाल्ने हो। यो अल्फा एक्स र अल्फा why चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ, पोजिटिभ र नेगेटिभलाई कोफिसियन्ट फरक हुने भइसकेपछि यसको एमएक्स MY चाहिँ कतिवटा आउने भयो, चारवटा भ्यालु आउने भयो है त। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यस पछाडि यो कोफिसियन्ट त्यसलाई सिम्पल त्यही मल्टिप्लाई गरेको मात्र है त्यो फर्मुलालाई। त्यसपछि यो भ्यालुहरू आयो। त्यस पछाडि design reinforcement in negative direction भने है त्यो अब जुन यो नेगेटिभ भ्यालु आयो नि त्यसलाई चाहिँ यो रेन्फोर्समेन्ट निकाल्ने फर्मुला कुन हो भन्दाखेरि चाहिँ हाम्रो यसमा जाने पेज नम्बर 96मा है त। यसमा गएर यहाँ गएर चाहिँ हाम्रो के हो भन्दाखेरि यो लिमिटको फर्मुला लगाएर हालेको है। यो एक्सयु म्याक्स बाई डीको भ्यालु लिने त सबैलाई थाहा होला, कहाँनिर गएर लिने भन्ने कुरा यो 39.1मा गएर अगाडिपट्टि यहाँनिर छ है तिनवटा भ्यालु, त्यो चाहिँ यादै गर्दा पनि हुन्छ। त्यो पनि देखाइदिइहाल्छु, अस्तिदेखि यो भनिरहेको छु, फेरि डाउट हुनसक्छ। 39.1 भनेको हाम्रो कहाँनिर छ भन्दा यो अगाडि जाऊँ, अगाडि जाऊँ। 39.1 अब आउँछ हो, यहाँनिर छ है त। यो एक्सयु बाई डीको भ्यालु चाहिँ 200, यदि डन्डीको ग्रेड चाहिँ 250 हाल्ने हो भने 0.53 लिनु पऱ्यो, 415 हाल्ने हो भने 0.48 लिनु पऱ्यो, 500 हाल्ने हो भने 0.46 लिनु पऱ्यो है त। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो सबैले है त। है त सबैजनाले यो कुरा हेर्नु होला। अहिले हाम्रो 500 हाल्ने भइसकेपछि 0.46 हुन्छ त्यसको भ्यालु।
0.46 हुन्छ है त। त्यो भएपछि त्यही अनुसारले हाम्रो क्यालकुलेट गर्छौँ है। अनि त्यसपछि यो सबै चारवटा रेन्फोर्समेन्ट आउने भयो। चारवटा रेन्फोर्समेन्ट आइसकेपछि अब मिनिमम रेन्फोर्समेन्टको कुरा चाहिँ के गरेको छ भने 0.15% चाहिँ मिनिमम रेन्फोर्समेन्ट हुनुपर्छ भनेर यहाँ कोडमा स्ल्याबको लागि भनिदिएको छ। पाउनुहोस् है त, यहाँ त्यो पनि देखाइहाल्यो, मिनिमम रेन्फोर्समेन्ट फर स्ल्याब भन्ने कुरा छ।
ओके।
कोही कसैले केही भन्नुभएको हो? हेलो हेलो, मेरो साउन्ड त आइरहेछ नि मजाले?
आइरहेछ दाइ।
ए ल, ठिक छ। त्यसो भए हाम्रो minimum length of the reinforcement यहाँ भयो, स्पेसिङ हो। अब जस्तै यो स्ल्याबमा रेन्फोर्समेन्टको स्पेसिङहरूका कुराहरू यहाँनिर आएर हेर्नु पऱ्यो। Theory area of the reinforcement, यहाँनिरको minimum reinforcement. अर्को भनेको यहाँ कता छ भन्दा पर्मिसिबल स्ट्रेसको कुरा, calculation of shear, negative exterior shear force in flat slab, negative moment design, middle strip, column strip, यो भयो। मैले कोलम यसमा कहाँनिर छ भन्दाखेरि यो theory, shear reinforcement, positive reinforcement, anchorage design. ल, कोही कसैले अहिले आरसिसी पढेकोहरूलाई याद छ भने पेज नम्बर त्यो भन्दा पनि हुन्छ है। यो कुरा चाहिँ यहाँनिर भयो है, mild steel in the shape shall not हो, यहाँनिर छ ल है स्ल्याबको कुरा है। स्ल्याबको लागि 26.5.2.1मा जाने, पेज नम्बर कति भन्दा 48 है त। 48मा गइसके पछाडि यसले के भन्छ भन्दाखेरि है, the mild steel reinforcement in either direction in the slab shall not be less than 0.15% of the total cross section area. However, this value can be reduced to the 0.12 value when high strength deformed bar or welded wire fabric are used. यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ यसरी स्ल्याब छ एउटा कुनै, यसरी स्ल्याब छ हाम्रो, इदर यो डिरेक्सनमा रेन्फोर्समेन्ट हाल्दा वा मेन बार अर डिस्ट्रिब्युसन हाल्दाखेरि चाहिँ के कुरा गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो minimum 0.15% of cross section area चाहिँ हुनु पऱ्यो भन्छ है त। यो गरिसके पछाडि अर्को भने त्यो भयो। अनि अर्को भनेको चाहिँ यो 0.15%लाई चाहिँ 0.12%मा चाहिँ रिड्युस गर्न मिल्छ भन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यदि high steel strength bar deform bar भन्छ, त्यो भनेको चाहिँ 415वाला हाल्यौँ भने चाहिँ घटाउनु मिल्छ भन्छ। अर वायरहरू जस्तै वेल्डेड वायर फेब्रिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो वायरहरू पनि जुन चाहिँ सस्पेन्सन ब्रिजहरूमा जुन वायर युज गरिन्छ नि हो, त्यो चाहिँ हाम्रो प्रि स्ट्रेस स्ल्याब भन्छ क्या हो। प्रि स्ट्रेस स्ल्याबहरू छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ यो कोफिसियन्ट युज गर्न मिल्छ भन्छ है त। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यो भइसके पछाडि अब यहाँ कोलमको थ्योरी पनि यहाँ पनि छ है। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई अस्तिदेखिबाट एउटा कुरा भनिरहेको थिएँ, के भन्दाखेरि हाम्रो एनबिसी कोडले अहिले डिजाइन गर्नलाई भएर चाहिँ 4%भन्दा राख्न पाएन, तर यहाँ 4% 6%सम्म राख्न मिल्छ भने अर्को कुरा यहाँ पढ्नु पऱ्यो। The usage of 6% reinforcement may favour practical difficulties in placing and uncompacting of compacting of concrete भन्छ। हो, यो भनेको हाम्रो राख्ने बेलामा प्रब्लम हुन्छ। मैले भनेको थिएँ नि 6%सम्म चाहिँ खासै हालिँदैन, त्यही भएर चाहिँ हाम्रो 4%सम्म युजली डज not exceed 4% भनेर छ नि, त्यही भएर चाहिँ हाम्रो एनबिसीले चाहिँ 4% लिएको हो है त। यो कुराहरू राम्रोसँग पढ्नु होला यहाँनिर। अनि यो सबै थ्योरीहरू, स्पेसिङका कुराहरू सबै थोक राम्रोसँग पढ्नु होला है त। यो चाहिँ हजुरहरूलाई छोडिदिएँ मैले। अनि यो 135का डिग्रीका कुराहरूदेखि लिएर अनि यसमा चाहिँ है त हजुरहरूको अरू भनेको यसमा अब यो स्पेसिङका कुराहरू छन्, यो कति लिने। अब at least dimension of the compression reinforcement 16 into diameter 300 mm भन्ने कुरा थियो नि, यो कुरा चाहिँ यहाँनिर छ है त। अनि हेलिकल रेन्फोर्समेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कोलममा हेलिकल रेन्फोर्समेन्ट चाहिँ हाल्न सकिन्न, बनाउनलाई नै प्र्याक्टिकल्ली अलिक गाह्रो हुन्छ। यसरी यस्तो यस्तो पाराले घुमाएर हेलिकल हाल्छौँ नि, त्यसलाई चाहिँ हेलिकल के अरे के अरे हेलिकल स्टिरप्स भन्नु खोजेको है।
यो चाहिँ हामीले प्रोभाइड गर्दैनौँ है त। यहाँनिर चाहिँ हामीले हुक्सै प्रोभाइड गर्छौँ। अनि यहाँ पनि छ है, कति कति हुनुपर्छ, दुइटाको ग्यापको कसरी रेन्फोर्समेन्ट राख्नेहरूदेखि एरेन्जमेन्टको कुराहरू छ, यो नि हेर्नु होला। अब यति भइसके पछाडि फेरि यसमा जाउँ है त। त्यो भइसके पछाडि मिनिमम रेन्फोर्समेन्ट त्यहाँ अनुसार 0.5% इन्टु त्यो टोटल क्रस सेक्सन एरियालाई गर्दाखेरि यति रेन्फोर्समेन्ट चाहियो भनेपछि 10 एमएमको बार हाल्दाखेरि हामीलाई कति चाहियो? 67.3 चाहिएछ। यो डिरेक्सन यो माथिको यो छ नि हाम्रो short span, long span, short स्प्यानलाई long span गरेर पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ गरेर राखेको छु। यो यहाँ आयो। अब स्पेसिङ हाम्रो 500 एमएम हाले पनि पुग्ने आयो, तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अहिले 200 एमएम बाई 200 एमएमको चाहिँ स्पेसिङ राख्छौँ है त सबैमा। हो, यो राखिसके पछाडि एरिया कति आयो? 392.70 आयो। यो भनेको अब हो प्रायः जस्तो चाहिँ के गर्छौँ भन्दाखेरि यो कमै आए पनि यो स्पेसिङ चाहिँ सकेसम्म स्ल्याबमा चाहिँ सबै बराबर राख्न खोज्छौँ, किन भन्दाखेरि राख्ने बेलामा धेरै नै गाह्रो हुन्छ ड्रइङ पढ्नलाई। एउटा स्ल्याब भन्ने ठाउँमा अर्को स्ल्याब पढेर हालिदियो भने त्यो बेलामा जान्छ। त्यो भइसकेपछि हामीले प्रायः जस्तो चाहिँ रेन्फोर्समेन्टको स्पेसिङ राख्दा चाहिँ स्ल्याबमा चाहिँ जहिले पनि एउटै स्पेसिङ राख्ने तरिकाले चाहिँ गर्छौँ है त। हो, यो चाहिँ कति पेज नम्बरमा छ भने 59 31.7.1मा चाहिँ यहाँनिर चाहिँ हाम्रो does not exceed two times the slab thickness भनेको छ। भनेको स्पेसिङ चाहिँ टु टाइम्स के अरे स्ल्याब थिकनेस भनेको हाम्रो 125 छ, भनेको योभन्दा चाहिँ बढी हुनु हुँदैन भन्छ कोडले त्यहाँनिर। त्यहाँ गएर हेर्नु होला है त, त्यो कुरा हेरिसक्नु होला मैले, त्यही भएर भिडियो नै पठाइदिएँ नि। 250 एमएमभन्दा बढी हुनु हुँदैन भन्छ। त्यो भएपछि अहिले हामीले 200 राख्यौँ। 200 राखिसके पछाडि 10 एमएम 200 center to center at support भनेको तल माथि सबैतिर 200 एमएम राख्छौँ है त। अब यहाँनिर चाहिँ यो concrete grade of the concrete हाम्रो विषय भयो। अनि सियर कोफिसियन्ट भनेको चाहिँ हाम्रो अब यो चाहिँ हामीले हेरेर आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यहाँ पेज नम्बर 74 72मा जाऊँ। पेज नम्बर 72मा जाऊँ है। त्यहाँ क्लज पनि लेखिदिएको छु। यो कुराहरू चाहिँ याद हुनु पर्दैन, एकचोटि बनाइसके पछाडि त्यसमा जाने, हेर्ने अनि गर्ने है त। 72 पेज नम्बरमा अब यो आरसिसी पढ्नेहरूले चाहिँ इक्जाममा यही नै यस्तै गरी नै स्ल्याबको त्यही लेन्थ र ब्रेथ दिन्छ, लोडहरू सबै दिन्छ, त्यसलाई नै डिजाइन गरेर रेन्फोर्समेन्ट निकाल, सबै थोक गर भनेर सोध्छ। यो नै हिसाब 12 मार्क्समा आउँछ है त। अरू भनेको 72 72 72 हो। यहाँनिर आएर चाहिँ हो यो पेज नम्बर, यसमा टाउसीको भ्यालु यहाँनिर छ, कति पर्सेन्ट रेन्फोर्समेन्ट युज गर्ने त्यो अनुसार यहाँनिर छ। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ ओभरअल यदि हाम्रो 150 एमएमभन्दा सानो भने के को भ्यालु 1.3 भन्छ है त। हाम्रो अहिले भनेको के के भ्यालु होला यो भनेको हो, के को भ्यालु भनेको 1.3 है, यो 1.3 नै लिनु। यदि हाम्रो स्ल्याबको थिकनेस चाहिँ अरू राखेको 175 राखेको, 200 राखेको भए चाहिँ हामीले यसरी यो कोफिसियन्ट लिन्थ्यौँ है त, यो कुरा चाहिँ। अनि अर्को एउटा यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ फ्ल्याट स्ल्याबको लागि चाहिँ अप्लाई हुँदैन भन्छ है। फ्ल्याट स्ल्याब भनेको त बुझ्नुभयो होला, जसमा चाहिँ बिम हुँदैन त्यो बेलामा फ्ल्याट स्ल्याब मात्रै बनिन्छ, त्यसलाई चाहिँ फ्ल्याट स्ल्याब भन्छ है त। अब यो भइसके पछाडि हामी अब के गरौँ भन्दाखेरि अब यो डिजाइन सियर भनेको चाहिँ फर्मुला हाम्रो भियु इक्वल्स टु तपाईँको फोर्स बाई बिडी भन्छ है। त्यही कुरा यहाँनिर गरेको छ। यो सियर फोर्स आयो, सियर फोर्स क्यालकुलेसन यो सबै आयो। पर्सेन्टेज अफ रेन्फोर्समेन्ट अहिले अनुसार चाहिँ 0.37% आयो, यो माथि प्रोभाइड गरेको अनुसार है। अब यो आइसके पछाडि हाम्रो strength of the M30 grade होइन है, यो एम थर्टीको ठाउँमा यहाँनिर कहाँनिर यसले कहाँबाट 30 लियो भन्दाखेरि चाहिँ हाम्रो बी सेभेनमा 30 आएछ जस्तो है। यहाँनिर चाहिँ हाम्रो यो 20 है, यहाँनिर अब यहाँ चेन्ज हुन पनि सक्छ, यहाँ 20 हाल्दा यहाँ तलको भ्यालु अलिकति चेन्ज आउन सक्छ है। यो हाम्रो कङ्क्रिटको 20 लिएको थियौँ, यो भएपछि यो ठिक छ, यो ठिक छ। ल 110 एमएम 200 एमएम सेन्टर टु सेन्टर। अनि त्यस पछाडि भनेको 101.3 M20 grade 0.37%मा चाहिँ यो इन्टरपोलेट गरेर पेज नम्बर 84बाट चाहिँ हामीले निकाल्छौँ है त। M20 0.37 percentage अनुसार, 0.37 percentage अनुसार यहाँ जान्छौँ। यहाँ गएर एम ट्वेन्टी भनेको यो हेर्छौँ। अनि अर्को भनेको 0.37 भनेपछि 0.50 र 0.25मा पर्छ, त्यो भनेको 0.36 र 0.48मा पर्छ है। यो परिसकेपछि यसलाई इन्टरपोलेट गरेर कसैले एकजनाले इन्टरपोलेट गरेर क्यालकुलेट गर्नु त क्यालकुलेटरमा।
न त 0.37 भनेपछि यी दुइटाको लगभग मिडमा पर्छ। मिड भनिसके पछाडि 0.36 र 0.48को मिड ल्याइदिन्छु है त। अहिले चाहिँ मैले 0.36 र 0.36 र zero point plus 0.48को divide by two गर्छु। 0.42 आएको छ। मैले अहिलेलाई 0.42 लेखिदिएँ है त। हजुरहरू चाहिँ एक्ज्याक्ट निकालेर राख्दा हुन्छ यो।
दाइ, त्यो भियुएक्स र भियुवाई एकचोटि फेरि भनिदिनुहोस् न, त्यो कहाँबाट आयो भने।
के कुरा अरे?
भियुएक्स र भियुवाई, त्यो डिजाइन सियर फोर्सको कुरा।
ए, यो भियुएक्स र भियुवाई कसरी आयो भनेको तिमीले?
हजुर दाइ।
हो, यो भनेको चाहिँ तिम्रो यहाँ हेर, पहिला सुरु अब यहाँ फर्मुलामा जाउँ है। पहिला सुरु यहाँनिर यो जस्तै भियु बाई बिडी भन्छ यहाँनिर, यो टाउ भी भन्ने कुरा यहाँबाट निस्किन्छ। अनि अर्को भनेको चाहिँ तिम्रो यो भनेको चाहिँ यस्तो हो क्या, भ्यू र भ्यू भ्यू यो चाहिँ स्ट्रेस भयो। अब यो पहिला भ्यू निकाल्नु पऱ्यो, भ्यू र भ्युएक्स र भ्युवाई है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो स्ल्याब भयो तिम्रो, यो स्ल्याब भयो है हाम्रो, यो एलएक्स भयो हाम्रो, यो एलवाई भयो हो। हो, अब सियर निकाल्ने बेलामा यसलाई इक्विभ्यालेन्ट बिममा कन्भर्ट गर्छौँ। इक्विभ्यालेन्ट बिममा कन्भर्ट गरिसके पछाडि तिम्रो एउटा यो सर्टेन एउटा यो तिम्रो युडिएल लोड लगाएको छ, डब्लु युडिएल लोड लगायो भने तिम्रो यहाँ सपोर्टमा इन्ड इन्डमा तिम्रो फोर्स कति आउँछ? डब्लुएल बाई टू आउँछ। अब यक्स डिरेक्सनतिर छ भने डब्लुएलएक्स बाई टू आउँछ।
आउँछ।
अनि वाइ डिरेक्सनमा छ भने के आउँछ? डब्लुएलवाई बाई टू आउँछ।
हो। दाइ।
सपोर्ट सपोर्टमा सियर फोर्स त्यही नै निकाले हो है त।
हो।
भियुएक्स भनेको यो डब्लुएलएक्स बाई टू, भियुवाई भनेको चाहिँ डब्लुएलवाई बाई टू निकालेको है त। ल, त्यहीँ हेरौँ।
त्यो सबै म्यानुअली गर्नुपर्छ होइन दाइ?
अब यो त सबै म्यानुअली नै हो। स्ल्याब डिजाइन गर्दा चाहिँ हामीले म्यानुअली नै गर्छौँ है त।
ए ए, ओके दाइ।
यो भइसके पछाडि अब तिम्रो यहाँ हेर, यहाँनिर जस्तै यो बी 34 भनेको नि तिम्रो, बी 34 भनेको यो फ्याक्टर लोड यो डब्लु भयो, पर मिटर स्क्वायरमा आएको छ नि। यसलाई यो पर मिटर मिटर हो है। यो पर युनिटमा लिएर जाँदाखेरि यसलाई मैले के गर्छु भन्दा फर्मेटमा गरेर एकचोटि एउटा यो चाहिँ फर्मेट सेल गर्छु। यो चाहिँ यहाँ लेख्न मिस्टेक भयो है, पर मिटर हो है। हो, यो चाहिँ 12.75 W भयो, डब्लुको भ्यालु भयो। अब एलएक्स भनेको कति छ यहाँ हेर, एलएक्स भनेको 2.50 है। त्यो गर्दाखेरि कति आउँछ भन्दाखेरि इक्वल्स टु तिम्रो हाम्रो कति भ्यालु छ, 12.75 into LX भनेको टू पोइन्ट एउटा मात्रै निकाल्छु, अर्कोतिर तिमीले निकाल है त। एलवाईको निकालेँ है अहिले 17.85 आएको छ तिम्रो। यहाँ जाम, कहाँनिर गयो ओइ, 17.85 आएको छ नि एलयुवाई भियुवाई, बुझ्यौ यो? अब युएक्स पनि त्यसै गरी निकाल, यक्स डिरेक्सनतिरको लेन्थ हाल, त्यही अनुसार आयो है त। अनि यो टिभिएक्स भन्ने कुरा चाहिँ यो तिम्रो उतापट्टिबाट तिम्रो के अरे के भन्छ यो सियर फोर्स अनुसारको चाहिँ यो भियुएक्स बाई बिडी गरेको है त। यो कुरा बुझिहाल्छौ, यो कुरा नि बुझिहाल्छौ। डिभाइड, सिम्पल डिभाइड गरे हो। बी र बी भनेको 1000 भयो, डी भनेको 125, त्यसरी हाल्दा यो आयो, पर्सेन्टेज अफ रेन्फोर्समेन्ट आयो, त्यो अनुसार यो भ्यालु आइहाल्यो। अब यो टाउसी के भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ उताबाट कोड अनुसार चाहिँ तिम्रो 0.053 आइहाल्यो। त्यो भएपछि अब मिनिमम सियर रेन्फोर्समेन्ट भनेको अब यो चाहिँ हाम्रो केमा जाउँ भन्दा क्लज 72 नै, पेज नम्बर यो 72मा क्लज 40.2.3.1मा जाउँ है त। पेज नम्बर 78, 72 यहीँनिर छ, 72, 40.3.2.1 है त। हो, यो भनेको चाहिँ तिम्रो यसमा गएर हेर्ने है त। हो, 30 यो एम 30को लागि 3.5 divide by two, यसको हाफ लिने भन्छौ कोडमा। अनि एम 20लाई चाहिँ 2.8 divide by two है त। हाम्रो यो डिभाइड बाई टू गर्ने भन्ने कुरा चाहिँ माथि क्लजमा भनिदिएको छ है त। 2.8 divide by two गर्दाखेरि 1.4 आयो। अब यो चेक गर्दाखेरि यहाँ हेर, हाम्रो उदेशबाट स्ट्रेस कति आएको छ, 0.15 र 0.17 आएको छ है त। यसले यहाँनिर चेक गरेर चाहिँ यदि तिम्रो यहाँ हेर, यो दुइटै भ्यालु छ नि, यो हाम्रो 0.5 र 1.40 भन्दा बढी छ। यो माथिको दुइटा सियर जति स्ट्रेस त्यहाँ आएको छ त्योभन्दा हाम्रो यसले अलोएबल स्ट्रेस चाहिँ यहाँ बढी छ, 1.4 र 0.5 छ भनेपछि यो सेफ भयो। अब डिफ्लेक्सनमा हेर्छौँ। अब L effective by LX by D भनेको चाहिँ तिम्रो जुन सर्टर डिस्टेन्स हुन्छ त्यो लिन्छौँ, किन त्यता मेन रेन्फोर्समेन्ट राख्छौँ भनेर भनेको थिएँ। हो, यो 23.8 आयो। अब यो बेसिक भ्यालु भनेको उतापट्टि बिम म्यानुअल डिजाइन गर्ने बेलामा जुन भनेको थिएँ नि, त्यही कुरा है त। अब यो चाहिँ के हो भन्दाखेरि कन्टिन्युस हो। कन्टिन्युसलाई 26 भयो, अर्को 1 भयो, त्यो अल्फा बिटा गामा भनेको थिएँ नि त्यसरी। अब यसमा चाहिँ मजाले अब यो 67.42 भनेको माथिबाट मिनिमम रेन्फोर्समेन्ट यति रिक्वायर थियो, प्रोभाइडेड 39.70 भयो, एफएस भनेको 50 आयो, रेन्फोर्समेन्ट पर्सेन्ट 0.37 आयो। अब त्यस पछाडि यो मोडिफिकेसन फ्याक्टर चाहिँ हामीले पेज नम्बर 37मा गएर हेरे पनि भयो, नत्र यहीँनिर छ है। यहाँ गएर चाहिँ हामीले कुन कुन हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ 0.37% reinforcement हेर्नु पऱ्यो, 0.37, अनि एफएस भनेको चाहिँ 50.02 हेर्नु पऱ्यो है त। हाम्रो 0.37 भनेको तिम्रो योभन्दा अगाडि यहाँतिर पर्छ, यहाँतिर परिसके पछाडि तिम्रो हाम्रो यो भनेको यो जे 50.02 newton per mm square FS आएको छ। 50 पोइन्ट भनिसके पछाडि यो 120भन्दा अगाडि पऱ्यो भनेपछि यहाँबाट सिधा माथि जाने भने टूभन्दा भ्यालु माथि हुँदै हुँदैन भनेपछि एक्सट्रिम भ्यालु नै टू हुने भयो। भनेपछि अहिले हामीले टू भ्यालु लियौँ है। अनि कम्प्रेसन रेन्फोर्समेन्टको लागि वान, कम्प्रेसन रेन्फोर्समेन्ट त हामीले हाल्दैनौँ नै भनेको थियो। 0% कम्प्रेसन रेन्फोर्समेन्ट हुँदाखेरि मोडिफिकेसन फ्याक्टर वान हुने भयो है त। त्यो अनुसार भयो। अब यो 52 भनेको चाहिँ यो सबैलाई मल्टिप्लाई गरेर आएको भ्यालु हो। यो 52 चाहिँ 23.8भन्दा कम छ, यो बढी छ भनेको अलाउएबल यो 52सम्म जान पायो, तर हाम्रोमा 23.8 छ भनिसके पछाडि यो डिफ्लेक्सन चाहिँ सेफ छ है त। त्यो भइसके पछाडि अब यो सेभ भयो। अब डेभलपमेन्ट लेन्थ निकालेर हेर्छौँ। 10 एमएमको हाल्यो, स्ट्रेस बार 435 भयो। टाउ बिडी भनेको कोडमा यो पेज नम्बर 43मा गएर हेर, यसको लागि 2.4 आउँछ। अनि यो हो, यो डेभलपमेन्ट लेन्थको फर्मुला यो तिमीहरूले प्रुभ गरे होला, phi tau S by four tau BD हो। यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तिम्रो 453 डेभलपमेन्ट लेन्थ त्यसले त्यति चाहियो भनेर भन्यो। त्यस पछाडि भनेको यो moment of resistance of all slab stress two भनेर यो वाला फर्मुला चाहिँ तिमीले त्यो पेज नम्बर 96मा जान्छौ, यो निकाल्छौ, सियर फोर्स निकाल्यौ। त्यस पछाडि यसलाई हेर्ने हो भने चाहिँ तिम्रो यति डेभलपमेन्ट लेन्थ चाहिएको थियो हो हाम्रो, यसले यो गिभन त्यसले भनेको चाहिँ 100 1184 एमएमसम्मको यसले चाहिँ लिमिट भ्यालु दियो। त्यो भनेपछि यो सेभ भयो हाम्रो बडी भएर। अब यो टोर्सन रेन्फोर्समेन्ट चाहिँ फ्ल्याट स्ल्याबको लागि चाहिँ हाल्नुपर्छ। यो हाम्रो बिमहरू हाल्दाखेरि चाहिँ यो टोर्सनल रेन्फोर्समेन्टको कुरा चाहिँ आउँदैन, यो कुरालाई चाहिँ हाल्नु पर्दैन भन्छ है त। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो चाहिँ टोर्सन रेन्फोर्समेन्टको कुरा चाहिँ हाम्रो फ्ल्याट स्ल्याबको लागि हो है त। यति भइसकेपछि अब हाम्रो थिकनेस पनि भयो, थिकनेस 125 हाल्छौँ, डन्डी भनेको 10 एमएम एट the rate 200 centre to centre हाल्छौँ है। अब यति भइसके पछाडि अब अर्को भनेको म्यानुअल क्यालकुलेसन के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले डग लेग स्टेयरको चाहिँ क्यालकुलेसन गर्छौँ है त। अब यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ अब स्टेयरकेस डिजाइन गर्ने बेला चाहिँ तलको र माथिको गरेर छुट्टा छुट्टै गर्छ, एउटालाई गरेर देखाउँछु, अरूलाई त्यसै गरी गर्नु होला है त। यसको लागि पनि म्यानुअल क्यालकुलेसन गर्नको लागि पहिला सुरु अब ड्रइङै खोलौँ है त। सबैजनाले एकचोटि अटोक्याड ड्रइङ खोल्नु होला है त। यसमा जाम, यसमा रहेनछ है त। मैले एकचोटि फाइल ओपन गरेँ। एउटा क्रिटिकल स्ल्याबलाई डिजाइन गर्छौँ अनि त्यसपछि अर्कोलाई हेर्छौँ है त। जस्तै यो फ्लोरमा जाने हो भने हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ योभन्दा अगाडि बिम आएर बसेको उतापट्टि अर्कोमा जसै गरी बिम आएर बसेको छ, यो तल्लोलाई हेरेर गरौँ है त। यो स्ल्याबलाई हेरेर गर्ने हो भने ट्याक्कै मिलिहाल्छ है त। तिम्रो योबाट सिधा उतापट्टि चाहिँ स्ल्याब बसेको छ। एल इन्टर एकचोटि डिएलआई यो 3 फिट 5 इन्ची छ हाम्रो। यतापट्टिबाट आएर हाम्रो योभन्दा यतापट्टि यहाँनिर बिम राखेको थियौँ, त्यो उताकोपट्टि गएर हेरौँ, यो 3.5 फिट छ। हो, यसरी हेर्दाखेरि अब यो अप जाने छ नि, 3.5 फिट छ नि, 3.5 फिट वाइलाई कम्पेयर गर्नु पऱ्यो। पहिला सुरु मैले यसलाई के गर्छु भन्दाखेरि 3.3 फिट 5 इन्चलाई चाहिँ मैले मिटरमा लान्छु है त। Divide by 12 divide by 3.2881, अब डिभाइड बाई टू गर्छु। त्यो भनेको चाहिँ वाइ आयो है त हाम्रो। अब यसलाई डिभाइड बाई टू गर्छु, डिभाइड बाई टू गर्छु है, 0.52 आयो। वाइ भनेको यो फर्स्टकोमै हुने भयो, वान लेस देन हुने भयो है। यसको लागि यहाँनिर यो यक्स, गोइङ र वाइको कुरा सबै छ नि, यो कुरा सबै भ्यालु हाल्छु है त मैले। वाइ भनेको 0.521 आएको छ है त। जेरो पोइन्ट यो यक्स भयो, यो 0.521 आयो है। यो आइसके पछाडि अब फेरि म इट्याप्समै जान्छु अनि यसको भ्यालु यहाँनिर गएर चाहिँ अर्को भनेको चाहिँ यसको भ्यालु लिन्छु है। यो यहाँदेखिबाट यहाँसम्म, किनभने यहाँ त ट्याक्कै यहाँ आएर त हाम्रो ऊ त इन्ड भएको छ तलको स्टेयर केसको गोइङ। त्यो भइसके पछाडि म यसको पहिला यो लेन्थ नाप्छु। त्यसको लागि डाइमेन्सन लाइन यहाँदेखि यहाँ हेर्ने भने 0.254 छ है त। त्यसपछि 0.254को आधी लिन्छु है त, equals to 0.254 divide by two गरेँ है। यो यहाँ आयो। अब गोइङको है, अब गोइङ नाप्न नि म यहीँ इट्याप्सबाटै नाप्छु है, सजिलो हुन्छ। यहाँदेखिबाट यहाँको लेन्थलाई नै गोइङ भन्छ। 1.524 छ है, 1.524, 1.524 नै डाइरेक्ट हाल्छौँ है। यो चाहिँ फुल अब जी नै हाल्नु पऱ्यो। त्यो अनुसार इफेक्टिभ स्ल्याब हाम्रो यो कन्डिसन अनुसार जे मिट हुन्छ भनेको अहिले हाम्रो कन्डिसन यक्स पनि सानो वाइ पनि वानभन्दा सानो भइसकेपछि स्प्यान इन मिटर भनेको G plus X plus Y हो। त्यो भनेको यो टोटल तिनटैको सम गर्दाखेरि जति आउँछ त्यो नै हो है। ल यहाँ हेर्नु, सम गर्दाखेरि यसलाई सम गरौँ, इन्टर गरौँ, 2.17 आएको छ। यो कन्डिसन लगाएको छ। अरू कन्डिसन आयो भने त्यही अनुसार क्यालकुलेट हुने गरी यहाँ कन्डिसन if condition लगाएको छ है। If condition अब लगाउन जानिसक्नुभयो होला। यो भइसकेपछि कङ्क्रिटको ग्रेड हाम्रो 20 भयो, स्टिलको ग्रेड 500 भयो, यो 500 यो भयो 20 स्क्रिड त्यो भइहाल्यो, त्यो भइहाल्यो। स्क्रिडको 25 एमएमै राख्नुहोस्, प्लास्टर 10 एमएम राख्नुहोस्। स्टेयर केसको डाटा डिजाइन थिकनेस भनेको हाम्रो 125 एमएम भयो, ए 150 हो है। स्ल्याबको चाहिँ हामीले 150 डिफाइन गरेका थियौँ है। यहाँ गएर हेर्नु होला, नत्र डाउट लाग्छ भने। ल है, यहाँ जानु होला, यसलाई राइट क्लिक गरेर यहाँ गएर हेर्न मिल्छ है त। जोमेट्रीमा यहाँ असाइनमेन्टमा जानुहोस्, स्टेयर केस 150 यसरी नै हेर्न मिल्छ है त। तपाईँहरूको के हालेको थियौँ भनेर डाउट लाग्छ पछि गर्दा भने हो। यहाँ अनुसार इफेक्टिभ डेप्थ अनुसारको यहाँनिर हामीले डायमिटर अफ the यसमा भनेको चाहिँ 10 एमएम र 12 एमएमको चाहिँ डन्डी हाल्छौँ है त। त्यो भइसकेपछि 124 आयो। यो भनेको चाहिँ के गर्दाखेरि भन्दा total depth minus diameter of the बारको आधी माइनस क्लियर कभर है त। अब विथ अफ the भनेको लियौँ। अब ट्रेड र राइजरको कुरा है, ट्रेड र राइजर जति जति छ त्यसको लागि चाहिँ उतापट्टिबाट हेरेर हाल्न पर्ने हुन्छ है त। हाम्रो जति छ त्यति।
दाइ, माइक अफ छ।
यो 10 इन्च र 7 इन्च छ है त। हाम्रो ट्रेड भनेको 10 इन्च छ, राइजर भनेको 7 इन्च छ। यसलाई नै हामीले कन्भर्ट गरेर यता हाल्छौँ है त। त्यो भइसके पछाडि 10 इन्चलाई मैले के गर्छु, 10 इन्च इन्टु 25.4 mm गऱ्यो भने हाम्रो एमएममा जान्छ है त। 254 ट्रेड रहेछ, राइजर भनेको हाम्रो 7 इन्च है, 7 इन्टु 25.4, यो चाहिँ राम्रोसँग हाल्नु होला। यो राइजर हाल्यौँ। त्यस पछाडि भनेको self weight of the slab भनेको चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यो चाहिँ सिधै फर्मुला अनुसार हाम्रो जुन स्ल्याब हुन्छ नि यो त सबैलाई क्यालकुलेट गर्न आउँछ होला है। यो त सिम्पल के छ, यसरी यो ट्रेड र राइजर भयो, यसको तल के हुन्छ? वेस्ट स्ल्याब हुन्छ। यसको वेस्ट स्ल्याब भइसके पछाडि के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यसको वेट निकाल्नको लागि चाहिँ टोटल लेन्थलाई चाहिँ मल्टिप्लाई गरेर यसको यो लेन्थ जति हुन्छ त्यसलाई मल्टिप्लाई गर्छौँ, अनि यसको वेट पनि निकाल्छौँ, त्यसरी चाहिँ निकाल्छौँ है त। ल, यो वेट क्यालकुलेसन गर्ने अहिले म भनेर बस्दिनँ। अनि त्यस पछाडि self weight of the each step भनेको त्यो स्टेपको 1.78 भयो। त्यस पछाडि फ्लोर फिनिस हाम्रो 1.2 भनेको थिएँ मैले अगाडिबाटै। Live load of the slab भनेको 3, स्ल्याबमा 3 हुन्छ भनेर भनेका थियौँ हामीले। अब यहाँ हेर्नुहोस्, यहाँ ड्रोइङमा कसरी लोडिङ लाग्छ त्यो पनि आउँछ। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो जहाँनिर चाहिँ ट्रेड र राइजर हुन्छ त्यसमा लोडिङ फरक हुन्छ, तलपट्टि छुट्टै हुन्छ। यो कुरा त पढ्नु भएको थियो, उ त्यो गर्नुभएको थियो होला सबैले है, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि यहाँबाट फ्याक्टर लोड आयो, यो आयो। त्यसपछि यक्स डिरेक्सन र why direction भनेर छुट्टै यसरी निकाल्छौँ। यो अटोमेटिकली यसले यहाँ क्यालकुलेट गरेको छ, यो हेर्नु होला, पठाइदिइसकेको छु। यो रियाक्सनको कुरा आयो, यो 15.02 र 14.01 है। अब यो लोडिङ त क्यालकुलेट यहाँनिर छुट्टै लोड, यो चाहिँ कसरी क्यालकुलेट गरे भन्दाखेरि यहाँ सिम्पल यहाँ ड्रइङ मात्रै बनाएर देखाइन्छ है। हाम्रो लोड यहाँनिर एक थरी लोड छ, यसको लेन्थ छुट्टै छ, यसको लेन्थ छुट्टै छ है। यहाँनिर 14.4 छ, यो 10.80 भयो, अनि यहाँ पनि 10.80 है। अनि यसको लेन्थ 0.5 छ, 0.5 अझ कम छ है, त्यो उतापट्टि माथि जति आएको छ त्यो यक्स र वाइ भन्ने त्यो अनुसार आएको छ हो। यो अनुसार आउँदा तिनवटा युडिएल लोड लाग्यो, लेन्थ पनि फरक छ भने हजुरहरूलाई रियाक्सन यता र यताको रियाक्सन कसरी निकाल्ने भन्ने त अब सबैजना पर्फेक्ट हुनुहुन्छ होला, किनभने अप्लाइडदेखि लिएर सबै यो सेयर फोर्स बेन्डिङ मोमेन्ट निकाल्ने त सबले जानेछ, त्यही नै गरे हो। यहाँ सिम्पल डाइरेक्ट लगाएको मात्र हो, यसमा चाहिँ गरेर बनाएको हो। मोमेन्टको कुरा नि आइहाल्छ, म्याक्सिमम् मोमेन्ट कहाँनिर हुन्छ, म्याक्सिमम् मोमेन्ट कहाँ आउँछ भनेर यो पहिला सुरु जेरो मोमेन्ट निकालेको छु, जहाँनिर मोमेन्ट जेरो हुन्छ त्यो पोइन्ट पत्ता लगाएर त्यहाँनिर चाहिँ म्याक्सिमम् जहाँ सियर फोर्स कम हुन्छ त्यहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम् हुन्छ है, त्यो कुरा ख्याल गर्नु होला। अनि म्याक्सिमम् मोमेन्ट निकालियो, त्यस पछाडि एरिया अफ रेन्फोर्समेन्ट यति चाहियो भन्यो, उता पेज नम्बर 96 कोबाट निकालेको। मिनिमम रेन्फोर्समेन्ट कति चाहिन्छ 0.12% भन्छ, त्यो कुरा यहाँनिर अप्लाई भयो। अनि अहिलेको लागि हामीले 12 एमएमको डन्डी युज गऱ्यौँ। त्यस पछाडि स्पेसिङ भनेको चाहिँ अब यहाँनिर कति आयो, 300 एमएम आयो हाल्दाखेरि चाहिँ हो। अब एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भन्दाखेरि चाहिँ प्रायः जस्तो 150 एमएम चाहिँ हामीले स्ल्याबमा चाहिँ हाल्छौँ, के अरे हाम्रो स्टेयर केसको स्पेसिङमा चाहिँ हाल्छौँ। त्यो भएपछि 12 एमएम एट the rate 150 centre to centre आयो है। अब सियरमा चेक गर्छौँ, सियरको लागि यहाँनिर M20 भयो। त्यस पछाडि यो सियर कोफिसियन्ट भनेको यो 1.3 नै हुन्छ 20को लागि, अहिले नै हेरिसक्यौँ, यसको लागि पनि त्यही हुन्छ। अनि अर्को 0.5%को लागि र 0.5%को लागि कति आउँछ त्यो कोफिसियन्ट हेरौँ है त। ल, त्यो चाहिँ पेज नम्बर 84मा जाउँ। यहीँनिर गएर 0.5% है, यहाँनिर गएर हेर्नु पऱ्यो। 0.5% छ भने ट्याक्कै M20को लागि 0.48 है। भनेपछि यहाँ मैले 0.48 हालेँ, नत्र इन्टरपोलेट गर्नुहोस् है। त्यस पछाडि यो भ्यालु सियर टिसिके भन्ने आयो तपाईँको यहाँ माथि भनेको छ है। त्यो कुरा चाहिँ यहाँ मल्टिप्लाई गर्ने, सर्टेन फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। स्टेयर केस छ भने यहाँनिर कहाँनिर भनिदिएको छ भन्दाखेरि यहाँ टाउसी इन्टु के भनेको छ नि, के को भ्यालु यहाँबाट आयो 1.3, 1.3 इन्टु त्यो भ्यालु जति आयो त्यसले नै मल्टिप्लाई गरे हो यो सिम्पल है। यो 0.62 आउनलाई 0.4248 इन्टु त्यो गरे हो। यहाँ हेर्नुहोस् है, यो भनेको चाहिँ 1.3 इन्टु 0.48 गरे हो है। अब यो तलको यो टाउसी म्याक्स भनेको पनि तलबाट आइहाल्यो है। 2.8 डिभाइड बाई 2 गर्दा 1.48 आएको है। अनि डिफ्लेक्सन क्राइटेरिया भनेको अगाडिकोबाट यो 17.5 यो भइहाल्यो। मोडिफिकेसन फ्याक्टर भनेको तपाईँको यो पेज नम्बर 38मा जाउँ फेरि एक लट। Page number 38।
यो यहाँ गएर हेर्ने हो है त। यहाँ जाऊँ। यस पछाडि भनेको कति आएछ? 0.5% आएछ है। त्यो भनेको हाम्रो यो 0.4, 0.6, 0.8 आयो, यसको बिचमा पर्छ है त। यसको बिचमा पर्यो। अनि अर्को भनेको हाम्रो एफएस भनेको कति आएछ भन्दाखेरि चाहिँ 27 आएको छ है त। त्यो आउँदाखेरि योभन्दा माथि पऱ्यो। त्यो भइसके पछाडि 2 नै आउने भयो यो 1.6को ठाउँमा है। 2 आयो, यो 1 भयो, डिफ्लेक्सन 40 आयो भनिसके पछाडि हाम्रो चाहिँ सेफ छ है त। यहाँ हेर्नुहोस्, यो 17.5 भन्दा 40 बढी छ भनेको यो चाहिँ हाम्रो 40 चाहिँ अलोएबल हो। यतिसम्म चाहिँ अलो गर्छ डिफ्लेक्सन हामीले दिएको रेन्फोर्समेन्ट अनुसार। अनि हाम्रो त्यसमा आउने त्यो डिफ्लेक्सन भनेको चाहिँ अहिले कति छ भन्दाखेरि 17.5 छ है त। यो अनुसार सेफ छ अहिलेको लागि। यो भएपछि भयो। अब त्यस पछाडि डेभलपमेन्ट लेन्थको कुरा उता अगाडि जसरी क्यालकुलेट गरे त्यसै गरी क्यालकुलेट गरे हो। यो भयो, डेभलपमेन्टको कुरा भयो। अनि अर्को डिस्ट्रिब्युसन बारको लागि चाहिँ खासै त्यो छैन है त। मिनिमम रेन्फोर्समेन्ट कति राख्नुपर्छ भन्ने छ, क्यालकुलेसन छैन। अनि यो स्पेसिङ भनेको मिनिमम रेन्फोर्समेन्ट क्राइटेरिया भनेको यो माथिबाट क्यालकुलेसन अनुसार यहाँनिरको माथिबाट हाम्रो कति चाहिन्छ त्यो आयो। Not less than 450, less than 450 भने त्यसको लागि 450 लेखेँ। 5 इन्टु डी भनेको 620 आयो। 43 यो आएको छ, यसलाई हामीले 200 हालिदिन्छौँ है त। 250 भन्दा नि 200 है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि रेन्फोर्समेन्ट राख्दाखेरि अब म यहाँ ड्रइङ बनाएर देखाउँछु है। तलबाट डन्डी यसरी रेन्फोर्समेन्ट यसरी जान्छ नि, अनि जाली यसरी यसरी हालिन्छ नि हो। यसमा भनेको यी दुइटाको स्पेसिङ भनेको चाहिँ हाम्रो 100 mm at the rate 200 mm center to center भने हो है। अनि त्यस पछाडि अर्को यो बारको स्पेसिङ चाहिँ 12 mm dia at the rate 150 mm center to center है। माथि 150 लेखाउँ कि कति आएको छ ल है। अब हामीले चाहिँ अब क्यालकुलेसनहरू चाहिँ लगभग सबैको सकिएको छ। अब हामी ड्रइङ मात्र बनाउँछौँ, अनि त्यस पछाडि अरू कुराहरू पनि हेर्दै जाउँला है त। ल सबैजनाले क्याड खोल्नु होला है त। ल सबैभन्दा पहिला सुरु चाहिँ हामी कोलमको लागि बार बनाउँछौँ है। त्यसको लागि चाहिँ यहाँनिर यसलाई स्क्रिनसट गरेर उता क्याडमा लिएर गइराखौँ, यसलाई हेर्दै सर बनाउँछौँ है त। त्यो भइसकेपछि सजिलो हुन्छ हामीलाई। त्यो गरिसकेपछि क्याडमा जाऊँ। क्याडमा गइसके पछाडि कन्ट्रोल भी गरौँ। यहाँ गएर राखिदिएँ मैले। अब यहाँ लगेर राखिदिइसकेपछि हाम्रो कोलमको साइज कति आएछ? 350 बाई 350 आएछ। क्लियर कभर हामीले यहाँनिरको कभर कति राखेका छौँ, हाम्रो इफेक्टिभ कभर भन्दाखेरि 40 राखेका छौँ है। त्यो अनुसार अब ड्रइङ ट्याक्क बनाउँछौँ है त। त्यो गरिसके पछाडि जस्तै यहाँनिरको यो यसरी यो डायमिटरै जस्तो देखियो नि, त्यो बनाउनै सिक्छौँ, सबै थोक बनाउँछौँ, एउटा बनाएर देखाउँछु, त्यो अनुसार अरू पनि गर्नु होला है त। अब यो यहाँ च्याम्फरको कुरा आउँछ, के आउँछ, यो कसरी बनाउने भन्ने कुराहरू मैले गर्छु है त। त्यसपछि सबैभन्दा पहिला सुरु यो लेयरमा जाउँ है। अब एउटा दुइटा लेयर बनाउने, लेयरमा जाऊँ। लेयर गइसकेपछि मैले अहिले यहाँ अलरेडी लेयरहरू छ, त्यसलाई चुज गर्दा पनि हुन्छ है। जुन ड्रइङ मैले पठाएको थिएँ यहाँ गएर एउटा कोलम भन्ने कतै छ भने त्यसलाई नै युज गरिदिउँ है त, नत्र एउटा यहाँ प्लस गरौँ। ल यहाँ कोलम भन्ने एउटा नाम अलरेडी रहेछ, मैले चाहिँ अहिले कोलम भन्ने युज गरेँ है त, नत्र तपाईँहरूले बनाउनु होला कोलम भनेर। काम गर्न सजिलो हुन्छ, त्यो भएर लेयरबाट काम गर्नु भने चाहिँ काम गर्न धेरै नै सजिलो हुन्छ है त। यहाँ जान्छु, कोलममा जान्छु, कोलम रिबार भन्नेमा यहाँ गएर आरइसी गरेर चाहिँ हाम्रो 350 एमएम भनेको 14 इन्ची है, 14 इन्ची ट्याब 14 इन्ची गर्छु, इन्टर गरिदिन्छु है। यो चाहिँ हाम्रो सानो आएको छ, केही फरक पर्दैन है त। मैले यसलाई पनि अहिले एकछिनलाई स्केल गरेर सानो बनाउँछु है त, हेर्न सजिलो सँगसँगै प्यारलली हेर्न सजिलो होस् भनेर चाहिँ। अब तपाईँहरूलाई मैले एउटा यहाँ चोर बुद्धि पनि सिकाउँछु है त। ड्रइङ गर्ने बेलामा जस्तै अलरेडी एउटा कुनै ड्रइङ छ, त्यो अनुसार बनाउनु पर्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मानिलिउँ यो एउटा एरिया भयो, काम गर्नलाई सजिलो हुन्छ है, चेक गर्दै हेर्दै गर्नको लागि। जस्तै हाम्रो यो अब्जेक्ट चाहिँ यसको यहाँनिर अलाइन हुनुपर्ने छ नि, त्यो भएपछि मैले यसलाई के गर्छु, राइट क्लिक गरेर ड्र अर्डर गरेर सेन्ड टु ब्याक गरिदिएँ। त्यो पछि यो अगाडि आउँछ। त्यसपछि यो अब्जेक्टलाई चुज गर्छु, अलाइन चुज गर्छु। त्यस पछाडि के गर्छु, यो पोइन्टलाई के गर्छु भन्दाखेरि यहाँ पोइन्टमा लान्छु अनि यो पोइन्टलाई लगेर यो पोइन्टमा हाल्छु, स्पेस थिचेर यस थिचिदिन्छु। त्यस पछाडि हाम्रो ट्याक्क यहाँनिर यसको माथि रेक्टेङ्गुलर ट्याक्क बनेको छ। अब हामीले ड्रइङ गर्दाखेरि सुई सुई यसको माथि बनाइदिए पनि हुन्छ क्या त्यसरी हजुरहरूले है त। ल है, अब यति भइसके पछाडि चाहिँ हजुरहरूले सिधा सिम्पल आरइसी गरेर चाहिँ यसरी रेक्टेङ्गुलर बनाएर पनि गर्न सकिन्छ है त काम गर्ने बेलामा। यो गर्ने अनि त्यस पछाडि अफसेट गरेर हाम्रो अफसेट कति जति चाहिएको छ भन्दाखेरि यहाँबाट यति जति चाहिएको छ, यसबाट मैले यतापट्टि अफसेट गरिदिएँ। त्यस पछाडि मैले यो यहाँ यो इन्डिङमा चाहिँ मैले अनि त्यस पछाडि भनेको हाम्रो पोलममा रेन्फोर्समेन्ट कति आएको छ अगाडि जाउँ है। अब पहिला सुरु यो म्यानुअल डिजाइनमा जान्छौँ। यहाँ गएर भन्दा ओहो, हिजो मैले सेभ गरिनँ जस्तो छु है।
कति हेभी भयो त।
कसैले भन त हिजो हाम्रो रेन्फोर्समेन्ट कति जति आएको थियो रे, कतिवटा आएको थियो? 12वटा। कसैलाई याद छ हाम्रो कतिवटा रेन्फोर्समेन्ट आएको थियो? 12-16वटा आएको थियो है त। के अरे 16को डन्डी 12वटा आएको थियो। ल म त्यसैलाई यहाँ मिलाउँछु है त। त्यस भइसके पछाडि हाम्रो मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ अफसेट गरेर पहिला सुरु 40 एमएमको कभर छ भनेदेखिबाट मैले 40 एमएमलाई त्यसमा लिएर जान्छु है त। पहिला सुरु इक्वल्स टु 40 डिभाइड बाई 25 गर्छु, त्यो भनेको 1.6 इन्ची, 1.6 इन्ची गरेर यो क्लियर कभरको कुरा भयो। त्यस पछाडि अब सर्कल इन्टर गर्छु। अब यसलाई यहाँ ठिक्क खालको बनाएर चाहिँ मैले ट्याक्क राखिदिन्छु है त। है, यो चाहिँ ट्याक्कै साइजमै हुनुपर्छ भन्ने छैन है त। अलिकति ठिक्क खालको हुने गरी ट्याक्क राख्नुहोस्। अहिले मिलाउनु पर्ने हुन्छ। मुभ गरौँ, मिलाएर यसरी यो मुभ गरेर राख्नुहोस्। त्यस पछाडि यसमा हाम्रो एउटा यहाँ एउटा दुईवटा तिनवटा यहाँ अर्को दुईवटा चाहियो नि भने चाहिँ यो लाइनलाई अब एकचोटि एक्सप्लोर गर्नुहोस् है। सजिलोलाई यो रेक्टेङ्गुलर छ त्यसलाई एक्सप्लोर गर्नको लागि सिलेक्ट गर्नुहोस्, EXPLODE भन्ने चुज गर्नुहोस् है। त्यसपछि यो लाइन लाइनमा ब्रेक हुन्छ। त्यसपछि यसलाई डिभाइड गर्न मिल्छ है इक्वल नम्बर अफ त्यसमा हो। त्यस पछाडि इक्वल नम्बर अफ त्यसमा डिभाइड गर्न चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ DIVIDE भन्ने हुन्छ। डिभाइड क्लिक गर्नुहोस्, अब्जेक्ट चुज गर्नुहोस्। अब नम्बर अफ the segment भन्छ यसले। नम्बर अफ सेगमेन्ट भनेको कति, एउटा यहाँ एउटा दुईवटा राख्नु भने चाहिँ एउटा दुईवटा तिनवटा सेगमेन्टमा चाहिँ यसलाई डिभाइड गर भनेर भनिदिएँ। त्यो भएपछि यहाँनिर हेर्नु, यहाँनिर जाने भने सेगमेन्टको यो डिभाइड भइसक्यो। यहाँनिर गएर चाहिँ सेगमेन्ट देखाउनको लागि बटममा जानुहोस्, यहाँ गएपछि यो नोड भन्ने हुन्छ है, यो क्वाड्रेन्ट हटाइदिउँ अहिले। यो नोड भन्ने कुरामा चाहिँ क्लिक गरिराख्नुहोस् अनि यो नियरेस्ट भन्ने अफ गरिदिनुहोस्, अरू ठिक छ। त्यस पछाडि मैले के गर्छु, यसलाई नै सिपी, किनभने सबै साइज एउटै आएको थियो एउटा कोलाममा, यसमा लर राखेँ, यहाँ लर राखेँ, यी यसरी ट्याक्क लाएर चाहिँ हाम्रो यसलाई चाहिँ मैले सिपी गरेर यहाँ लगेर राख्छु। यी यसरी सबैले राख्नुभयो होला है त। अब अर्को साइड, यतापट्टि साइड, अब अर्को यो साइडमा ल्याउनको लागि चाहिँ मैले के गर्छु, सेलेक्ट गर्छु, एमआई इन्टर गर्छु, मिरर पोइन्टमा क्लिक गरेर यतापट्टि। अब यो अर्थो अन गर्नलाई F8 थिच्नुहोस्, अन गर्छु, नो गरिदिन्छु। यो अर्को साइडतिर पनि भन्यो। अब यो यहाँनिर र यहाँ बन्नको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँ सेलेक्ट गर्छु, आरओ इन्टर गर्छु, यो पोइन्ट चुज गर्छु। त्यस पछाडि भनेको हो यहाँनिर गएर चाहिँ हाम्रो यहाँ क्लिक गरिदिएँ। ए सरी, यो गरेर भएन है, यसको लागि चाहिँ कपी नै गर्नुपर्ने भयो। यसलाई पनि मैले के गर्छु, डिआइभिआइडी नै डिभाइड गर्छु, यसलाई चुज गर्छु, नम्बर अफ सेगमेन्ट 3 हान्छु। त्यसपछि मैले यसलाई सिपी गरेर यसको यो यहाँ नोड आउँदैन, अब फेरि नोडको लागि अन गर्छु एकचोटि। यो क्वाड्रेन्ट भन्ने यसको लागि चाहिँ, अनि त्यस पछाडि अन हो, यो भइसके पछाडि अब टक्क टक्क आयो। त्यस पछाडि यो दुईवटा पोइन्ट त आइसक्यो। अब यो दुइटालाई चाहिँ मिरर गरिदिन्छु है त। एमआई गरेर यो पोइन्टबाट चाहिँ यहाँ गरिदिएर नो गरिदिइसके पछाडि यतिसम्म भयो है त। सबैको यतिसम्म भयो? सबैको यतिसम्म भयो?
भयो सर, भयो।
ल सबैको भयो होला। अब म यहाँनिर चाहिँ यो डन्डी बङ्गाउँदाखेरि यसरी यसरी यहाँ फिलेट भएको हुन्छ, त्यसलाई फिलेट गर्न चाहिँ FILLET fillet command हान्नुहोस्। अनि फिलेट गरिसके पछाडि यहाँनिर चाहिँ रेडियस हान्नुपर्ने हुन्छ, रेडियसमा क्लिक गर्नुहोस्। त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँनिर अन गर्नु, इन्ड पोइन्ट अन छ, यहाँ क्लिक गरेर हाम्रो यो पोइन्टसँग क्लिक गरिदियो भने चाहिँ यति लेन्थ चाहिँ आर्क बन्छ भने चाहिँ यहाँ र यहाँ क्लिक गरिदिनुहोस्, यो ट्याक्कै हाम्रो योसँग मिलेर आर्क बन्छ, फिलेट बन्यो है। अब यो सबै चारवटैमा गर्नु छ भने FILLET हान्नुहोस्। त्यस पछाडि भनेको त हाम्रो मल्टिपल हो, मल्टिपलमा चुज गर्नुहोस्, यसमा चुज गर्नुहोस्, यता चुज गर्नुहोस्। अब यसमा र यता यसमा चुज गर्नुहोस्। यस पछाडि भनेको मल्टिपलमा चुज गरेर यसमा र यसमा चुज गर्नुहोस् है। अनि त्यस पछाडि यो लाइन र यो लाइन फिलेट भइसकेको छ है। यहाँनिर चाहिँ एउटा डबल लाइन आएको छ, यसलाई डिलिट गरिदिउँ। ल भयो है, यति भइसकेपछि यो भयो। अब यसको बाहिरपट्टि त्यति नै बाहिर चाहिँ हामीले अफसेट गर्छौँ है त। यसको लागि के गर्छौँ, अफसेट गरेर, किनभने यसको डायमिटर अफ the बार जस्तो चाहिँ सर्टेन केही देखिनु पर्यो। यसको लागि चाहिँ हामी यसो गरेर कति जति चाहिन्छ भनेर यसो अन्दाज गर्छौँ है त। कति गरौँ भन्दाखेरि चाहिँ एक त्यो भनेको एक इन्च, एक इन्च भनेको एक इन्च कति जति आउँछ हेरौँ है त। एक इन्च पनि होइन, 0.5 इन्च गरिदिनुहोस् है। त्यसपछि यसलाई यहाँ बाहिर गएर हेरौँ, यति गर्दाखेरि डायमिटर बार जस्तो अझ ठुलो भयो, यसलाई अझ सानो बनाउँ है त। अफसेट गरेर 0.25 इन्च गरौँ है। यो गरेर चाहिँ सबैलाई बाहिरपट्टि अफसेट गरिदिउँ। हो, यो गरिसके पछाडि अब फेरि फिलेट हानौँ। त्यस पछाडि मल्टिपलमा क्लिक गरौँ। मल्टिपलमा क्लिक गरिसके पछाडि यो पोइन्ट र यो पोइन्टलाई क्लिक गरिदिउँ, यो पोइन्ट र यो पोइन्टलाई क्लिक गरिदिउँ, यो र यसमा क्लिक गरौँ, यसमा र यसमा क्लिक गरौँ, यसमा र यसमा क्लिक गरौँ। त्यो गरिसकेपछि बाहिरको कुरा भन्यो है त। अब त्यस पछाडि भनेको यल इन्टर गर्नुहोस्। त्यस पछाडि भनेको यहाँ गएर नियरेस्टमा क्लिक गर्नुहोस्।
अनि हजुरहरूको यो क्वाड्रेन्ट हटाइदिनुहोस्, नोड हटाइदिनुहोस्, ज्योमेट्री सेन्टर हटाइदिनुहोस्, यति हटाइदिइराख्नुहोस्। अनि त्यस पछाडि किनभने पोइन्टहरू आइरहन्छ, त्यो भएको कारणले गर्दाखेरि मैले के गरेँ भन्दाखेरि एउटा लाइन के गर्दा पनि हुन्छ भन्दाखेरि चाहिँ एउटा लाइन यसरी यो एफेक्ट क्लिक गरौँ, यसो गरेर यो 45 डिग्री किन 135 हुनुपर्छ भनेको थिएँ, यो चाहिँ तपाईँको 65 इन्च भनेपछि 2 इन्च बनाइदिए हुन्छ है त। 2 इन्च इन्टर गरेर गरौँ, अफसेट गरेर यो चाहिँ हाम्रो 0 पोइन्ट अफसेट गरौँ, 0.25 इन्च गरौँ, कपी गर्न सजिलो होस् भनेर यसलाई चाहिँ मैले यल इन्टर गरेर F8। अब के गरौँ, लाइन इन्टर हाइड गरौँ। यो कहिलेकाहीँ चाहिँ यो क्याडको यो ट्याक्कै पोइन्टहरू नदेखाइदिन सक्छ, त्यो भइसके पछाडि चाहिँ अहिले मैले यसलाई च्याम्फर गरिदिन्छु है त, नत्र यसलाई एक्सटेन्ड गरिदिएर यताको पार्टलाई चाहिँ अलिकति ट्रिम गरिदिन्छु। अनि यसलाई चाहिँ मैले मुभ गरेर यसलाई चाहिँ मुभ गर्छु। कस्तो यो पोइन्टै नदेखाएको। यस पछाडि भनेको यसरी यहाँनिरपट्टि राखिदिनुहोस्। अनि अर्को भनेको सिपी गरेर अर्को साइडपट्टि पनि हालिदिउँ है त। यसको लागि यतापट्टि लिएर हालिदिएर यसलाई एक्सटेन्ड गरिदिनुहोस्। अनि त्यस पछाडि यतापट्टि यो ट्रिम गरिदिनुहोस्, यो देखिँदैन यो आएको, यसलाई पनि ट्रिम गरिदिनुहोस्। अनि त्यस पछाडि भनेको यो एक्सटेन्ड गरिदिएर ट्याक्क यसरी हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बङ्गाएको हो जस्तो देखियोस् क्या, खासै पर्फेक्ट हुनु पर्दैन, यसरी बनाउनु पर्यो यो है। यो बनाइसके पछाडि अर्को भनेको अब यहाँ एउटा यस्तो हाल्नु पर्यो, एउटा यतापट्टि अर्को हाल्नु पर्यो है त। त्यसको लागि के गर्ने भन्दाखेरि यो दुइटालाई कपी गरेर चाहिँ यो तलपट्टि लिएर आउँछौँ है त। सिपी इन्टर गरेर हामी यहाँ क्लिक गर्छौँ, यसलाई क्लिक गरेर यहाँ लिएर लाग्छौँ। अनि अर्को भनेको यसलाई मिरर गरिदिन्छौँ है त, एमआई। अहिले हेर्नु होला तपाईँहरूले चाहिँ यो भिडियो हेरेर प्र्याक्टिस गर्दा नि हुन्छ है। यो ड्रइङको लागि चाहिँ वान बाई वान वान गर्दाखेरि चाहिँ टाइम लाग्ने हुन्छ। त्यो भएपछि यसलाई र यसलाई क्लिक गरेँ, सिपी गरेँ। त्यस पछाडि भनेको यो पोइन्टमा चुज गरेर यो पोइन्टमा चुज गरेँ। त्यस पछाडि भनेको यो लाइनलाई चाहिँ मैले अनि यहाँ आएपछि मैले फेरि यसलाई पनि एक्सटेन्ड गरिदिन्छु, यसलाई एक्सटेन्ड गरिदिन्छु, यसलाई एक्सटेन्ड गरिदिन्छु, यसलाई एक्सटेन्ड गरिदिन्छु, यसलाई एक्सटेन्ड गरिदिन्छु। यो भयो। अब अर्को भनेको यो डिरेक्सनमा है, यसलाई कपी गरौँ, यो पोइन्टलाई यहाँनिरबाट गएर यसमा राख्छु। अनि त्यस पछाडि यो दुईटा पोइन्टलाई लगेर कपी गरेर यो पोइन्टमा लगेर राख्छु। त्यस पछाडि यसलाई एक्सटेन्ड गरौँ है त। अब यो गरिसके पछाडि हाम्रो अब यहाँनिर गएर चाहिँ ऐनाको जसै गरी यो लाइन बनाएर सिधै लाइन बनाएर गर्दा पनि हुन्छ यसरी। यहाँ यसो गरौँ, यतापट्टि पनि बाट डिलिट गरौँ, अफसेट गरेर यसलाई यतापट्टि अफसेट गरिदिउँ। यो दुइटालाई कपी गरेर हाम्रो यता है। त्यो भइसके पछाडि यतापट्टि गरिदिउँ, यसको लागि यो भित्रपट्टिको लागि ट्रिम गरिदिउँ जसदेखि हो। यो पछाडि यसलाई एक्सटेन्ड गरिदिएर अब यो चाहिँ हजुरहरूले जति राम्रो देखाउनको लागि गर्न सक्नुहुन्छ त्यो चाहिँ त्यति राम्रो है। त्यसै गरी यो अर्को डिरेक्सनमा पनि हाल्नुहोस्। यसरी चाहिँ डाइमेन्सन हालेर चाहिँ यसरी बनाउन सकिन्छ है। बनाउने तरिका चाहिँ यसै गरी नै हो। एकचोटि बनाइसके पछाडि भनेको चाहिँ अरूको ड्रइङ लिएर आएर एडिट गर्न मिल्छ है त। गरेर यसको साइजहरू फरक छ, यताउति छ भने मिलाउन मिल्छ। यसरी बनाउनुहोस्। त्यस पछाडि भनेको हाम्रो डाइमेन्सन डिएलआई गरेर यसरी सबैको डाइमेन्सन चाहिँ हाम्रो दिनुपर्ने हुन्छ है त। यो डाइमेन्सन चाहिँ फेरि एउटा बनाउनु पर्ने हुन्छ अब, किन भन्दाखेरि चाहिँ यो त डाइमेन्सन यो अब्जेक्टको लागि यो डाइमेन्सन ठुलो भयो, त्यसपछि फेरि डाइमेन्सन स्टाइलमा जाने, न्युमा जाने, त्यस पछाडि भनेको यसको लागि चाहिँ यो अब साइज अलि सानो चाहिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले स्ट्रक्चर STRUCTU structure drawing dimension भनेर नाम दिन्छु, कन्टिन्यू गर्छु। त्यस पछाडि यसलाई मैले मोडिफाई गर्छु। प्राइमेरी युनिटमा इन्जिनियरिङ यो ठिक छ। टेक्स्टमा जान्छु, यसको हाइट चाहिँ मैले लगभग 2 इन्ची जति राख्छु। यो अहिलेको जति चाहियो त्योभन्दा सानो चाहिन्छ, 1 इन्ची राखिदिन्छु यसलाई। अरू भनेको यो एरो साइजलाई हाम्रो 0.5 इन्च, अनि लाइन भनेको यसमा सिम्बोल एनआर भयो, लाइन भयो, primary unit, alternate unit, tolerance okay गरिदिउँ, सेट करेन्ट गरिदिउँ, क्लोज गरिदिउँ है। अब एकचोटि मैले फेरि डाइमेन्सन हाल्छु है डिएलआई हो। यसरी चाहिँ ट्याक्क डाइमेन्सनहरू यसरी बनाउनुहोस् है त। यसो गऱ्यो डिएलआई, अनि यहाँदेखिबाट हो यसरी डाइमेन्सन दिनुहोस्। अनि त्यस पछाडि जस्तै अर्को कुरा के पनि गर्न मिल्छ भने यसलाई एमएममा लिएर जाने हो भने यसलाई डबल क्लिक गर्यो भने यसमा यो डाइमेन्सनमा एडिट गर्न मिल्छ तपाईँको। अनि त्यस पछाडि यसलाई सिधै 350 350 350 हान्न मिल्छ। यसरी गर्नु भने नि मिल्छ है त। अनि अर्को भनेको यो 40 यसरी राखेर डाइमेन्सन दिन मिल्छ है त। यो गर्नुहोस् यसरी। यहाँसम्म केही प्रब्लम छ यो बनाउने बेलामा? ल भन्नुहोस् त एकचोटि। है। ए यो भयो है। यसरी चाहिँ हाम्रो डाइमेन्सनहरू कसैलाई यहाँसम्म केही प्रब्लम छ? हेलो हेलो हो, यसरी चाहिँ अब यो कोलमको चाहिँ बनाउन सकिन्छ है। अब यहाँ ल्यापिङ जोन भनेर बनाएको छ नि, यो H/2 हो, यो ड्रइङ पनि बनाउनु पर्ने हुन्छ है। हामीले पछि ड्रइङमा हाल्दाखेरि चाहिँ यसरी ल्यापिङ जोन हो भनेर हालिदिनु पर्यो। अनि यो टेक्स्टहरू लेख्ने कुराहरूदेखि लिएर अब टेक्स्ट लेख्दाखेरि चाहिँ यहाँनिर एम टेक्स्ट भन्ने हुन्छ है, एम टेक्स्ट लेख्न सिकाउँछु। एम टेक्स्ट गर्ने, त्यसपछि यहाँ पोइन्ट ड्र्याग यहाँ लेख्नको लागि ड्र्याग गर्ने, त्यस पछाडि यहाँनिर चाहिँ अब यसको साइज चाहिँ यहाँनिरबाट बढाउनु मिल्छ है। यहाँ जाने, यहाँ गइसके पछाडि चाहिँ अब हामीले अलिकति साइज ठुलो लेख्नको लागि यहाँनिर 3 इन्च जति हान्छु, इन्टर हाने। अब त्यस पछाडि मैले यहाँनिर typical TYPIC typical column 350 by x. अब यक्स गर्नलाई चाहिँ यक्स क्यापिटल यक्स चाहिँ क्लिक गर्नुहोस्, 350 mm सेक्सन भनेर यसरी बनाउँदा हुन्छ है त। अब यो साइज ठुलो आयो, ठुलो आयो भने चाहिँ यसलाई सानो बनाउनको लागि चाहिँ हाम्रो एससी इन्टर गरेर स्केल गरेर यसरी बनाउन सकियो है त। है यसरी चाहिँ अब यो कोलमको लेख्न सकियो है त। यहाँसम्म कसैलाई केही प्रब्लम छ? अनि त्यस पछाडि मल्टी लिडर भन्नेको चाहिँ यहाँ देखाउनु पर्यो, एलटिआई मल्टी लिडरमा क्लिक गरेर मैले यसलाई यसरी देखाउँछु। अनि त्यस पछाडि मैले यहाँनिर चाहिँ हाम्रो सबै 12 एमएम यहाँ सिम्बलमा जाने, डायमिटर हाल्न डायमा जाने, के गर्नुहोस् भन्दाखेरि यो पछाडि डायमिटरको कुरा भयो, अगाडि चाहिँ नम्बर हाल्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा 12वटा छ, 12 ह्यासट्याग ह्यासट्याग 12 एमएम डायमिटर भनेर यसरी हालिदियो भने चाहिँ के बन्छ भने 12वटा नम्बर यहाँ 16 हाल्नु पऱ्यो है, सरी एउटा साइज चाहिँ हाम्रो सबै 16 एमएम छ भने यसरी हाल्नु पऱ्यो है त। 12 एमएमको डन्डी, 12वटा डन्डी 16 एमएमको। अब यहाँ लिडर थप्नु पऱ्यो भनेपछि एड लिडर गर्ने, यो यहाँनिर आएन भने यहाँ माथि जाने लिडरमा, यहाँ गएर एड लिडरमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, यहाँ गरे पछाडि यसरी देखाइदिनु पऱ्यो है त। अब कर्नरको पनि भयो, एजको पनि भयो, मिडको पनि भयो भनिसकेपछि यति भइसकेपछि सकियो है त। अब यसको यो अलिकति लिडरको साइज यो अलिक सानो आयो जस्तो लाग्छ भने लिडर स्टाइलमा जाने, यहाँ गएर चाहिँ मोडिफाई गरेर चाहिँ हाम्रो यहाँ गएर यो टेक्स्ट हाइटलाई अलिकति बढाइदिने, हाम्रो 1 इन्च जति राखिदिने। अनि अर्को भनेको यसमा गएर यसको साइजलाई पनि 1 इन्च जति राखिदिउँ, ओके गरिदिउँ, सेट करेन्ट गरिदिउँ, क्लोज गरिदिउँ। त्यो पछाडि ठुलो आइहाल्यो है त। यसरी चाहिँ हाम्रो बढाउन सकिन्छ। यसरी नै बनाउनु होला है त। ल सबैजनाले बनाउने कसरी भन्ने कुरा मैले यो सिकाइदिएँ है। अब यसको सक्यो भने अब बिममा जाउँ है त। अब कोलमको यसै गरी नै बनाउनुहोस्। अनि जस्तै अरू भनेको कोलमको लागि अरू ड्रइङहरू भनेको हाम्रो के के बनाउनु पर्छ भन्दाखेरि चाहिँ जस्तै म यहाँ देखाएर भनिदिन्छु। हो, अब फ्लोरै वाइजको चाहिँ यसै गरी ड्रइङ बनाउनु पर्ने हुन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। यसै गरी नै ड्रइङ बनाएर चाहिँ कति कति रेन्फोर्समेन्ट आउँछ त्यो अनुसारले यो ट्याक्क डायग्राम बनाएर यो कतिवटा डन्डी त्यसरी देखाए नि भयो, न त यसरी लेख्दै पनि हुन्छ है त। हजुरहरूले चाहिँ फाइनल रिपोर्ट बुझाउने बेलामा चाहिँ यसै गरी नै यो स्टिल टाइप लेखेर, यो लेखेर, सबै लेखेर, यो कर्नरको हो कि फेसको हो कि यो यसमा चाहिँ यो इन्टेरियर हो कि, जस्तै यसको ठाउँमा यस इन्टेरियर भनेर नाम नलेखेर मैले भने जसरी A31, A32, A33 भनेर त्यसरी लेख्न सकिन्छ है त। यसरी चाहिँ लेखेर सेस्मिक जोनको फ्याक्टर चाहिँ लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अनि यो ग्रेडहरू यसरी लेखेर चाहिँ ड्रइङ बनाउनु पर्ने हुन्छ है त फाइनल रिपोर्टमा बुझाउने बेला। अनि यो स्टिरप्सको चाहिँ दिनुपर्ने हुन्छ। यो 8 एमएमको डायमिटर त 8 एमएमको डायमिटर भयो, उतापट्टि हामीले 150 एमएम सेन्टर टु सेन्टर राख्ने भनेर भनेर हिजै गरेको छौँ है। यसरी यो कोलमको देखाउनु होला। अनि त्यस पछाडि भनेको हाम्रो यसरी बिम डायग्राम, यसरी बिमको डायग्राम पनि बनाउनु पर्ने हुन्छ के, फ्लोर डायग्राम बनाउनु पर्ने हुन्छ, यसरी चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि त्यो सिकाउँछु है अब मैले। त्यसको लागि चाहिँ यसरी हजुरहरूले के गर्नुहोस् भन्दाखेरि यसलाई कपी गरौँ, कन्ट्रोल सी गरेर यतापट्टि आएर कन्ट्रोल भी गरौँ, यसलाई डिलिट गरिदिएँ, यसलाई डिलिट गरिदिएँ। यस पछाडि भनेको यो सबै सेलेक्ट गरिसके पछाडि मैले यिनीहरूलाई डिलिट गरिदिन्छु। अब हामीले यसमा राख्ने भनेको जम्मा कोलम बाहेक अरू केही राख्दैनौँ है त अहिले चाहिँ, किनभने हामीले अहिले बिम प्लान बनाउन लागिरहेछौँ। बिम प्लान भन्ने हुन्छ, कोलम प्लान भन्ने हुन्छ, त्यो सबै देखाउनु पर्छ है त हजुरहरूको। यसलाई डिलिट गर्छु, यसलाई डिलिट गर्छु, यसलाई डिलिट गर्छु। यो डिलिट गर्छु। त्यस पछाडि भनेको हाम्रो यो डिलिट गरेँ, यो डिलिट गर्छु। है।
अब त्यस पछाडि अब बिमको साइज बनाउन चाहिँ सबै पहिला सुरु म सेन्टर टु सेन्टर लाइन बनाउँछु यसरी। अनि त्यस पछाडि भनेको यहाँ छ, यसरी यहाँ ड्रइङ यहाँ गरेँ। यसरी सबले सेन्टर टु सेन्टर बनाउनु होला है पहिला सुरु। यसरी लाइन तानिसके पछाडि अब बिमको साइज चाहिँ हाम्रो मेन बिमको साइज भनेको चाहिँ हाम्रो 200 कति आएको थियो भन्दाखेरि फेरि इट्याप्समा जाऊँ। अब यहाँ गएर चाहिँ साइज हेर्न मिल्छ है, 225 बाई 350 आएको छ है। अहिले भनेको माथिबाट हेर्दाखेरि त हाम्रो प्लान देखिन्छ। प्लान बनाउनलाई 225 डिभाइडेड 25 भनेको कति आउँछ भने 8-9 इन्ची आउने भयो है त। भनेपछि 9 इन्च देखाउँछौँ। त्यसको लागि अफसेट गरेर 9 इन्च भनेपछि आधीबाट आधी भनिसकेपछि 4.5 गर्छौँ है त। 4.5 इन्ची गरेर चाहिँ दुइटै साइड यसरी अफसेट गर्छौँ है त। यसरी चाहिँ हामीले सबै फ्लोरको लागि चाहिँ यसरी बिम प्लान पनि देखाउन पर्ने हुन्छ। हो, यसरी देखाएर चाहिँ यसको नाम चाहिँ बिम प्लान गरेर चाहिँ हजुरहरूले हो यसरी यो बिम प्लानको काम पनि सक्यो। अनि त्यस पछाडि हामीले सेन्टर टु सेन्टर डाइमेन्सन दिनुपर्ने हुन्छ। अहिलेको डाइमेन्सन चाहिँ मैले फेरि अर्कोमा चेन्ज गर्छु। हाम्रो अगाडिको डाइमेन्सन भनेको स्ट्यान्डर्ड भनेर दिएका थियौँ, यसलाई सेट करेन्ट गर्छु, क्लोज गर्छु, डिएलआई गरेर चाहिँ हामीले यहाँदेखिबाट यसको सम्म डाइमेन्सन दिएँ, सेन्टरसम्म डाइमेन्सन दिँदाखेरि चाहिँ सेन्टर टु सेन्टर दिँदा हुन्छ है त। यसरी 8 इन्ची आयो यहाँनिर। अनि डिसिओ भन्ने हुन्छ है, डाइमेन्सन कन्टिन्युस भनेको यहाँ जानुहोस्, यसमा कन्टिन्युस छैन, यहाँ पनि छैन भनेपछि सिधै नत्र सर्टकट डिसिओ है, डाइमेन्सन कन्टिन्युसमा क्लिक गर्नुहोस्। यस पछाडि यहाँ यसरी कन्टिन्युस ट्याक्क दिन मिल्छ है त। अब अर्को साइडपट्टि मैले डिएलआई गरेँ, यसरी डिसिओ गर्छु। त्यस पछाडि मैले एक एकवटा गरेर अब दुइटै साइड दिएर चाहिँ यसरी दिनु होला। अनि जस्तै यो बिमको साइज दिँदाखेरि चाहिँ त्यहाँनिर बिमको नलेखेर यहाँको जसरी एउटा के भनिदिन्छु भन्दाखेरि यो बिम 1 2 भनेर लेखिरहनु पर्दैन। जसै इट्याप्समा जसरी आउँछ नि यो बिम 225 350 भनेर आउँछ नि, यसै गरी नै यहाँनिर एउटा टेक्स्ट लेखेर सबैतिर कपी गरिदिँदा हुन्छ है त। अनि यहाँ जस्तै मिड बिमको लागि छ नि, मिड बिमको लागि म फेरि अब के गर्छु भन्दाखेरि मिड बिम पनि बनाउँछु है त। यल इन्टर गर्छु। जस्तै यसको लागि अब फेरि मैले एउटा लाइन तानेर मिड पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ गएर यहाँ गएँ, यल इन्टर गरेर यसको मिड पोइन्टबाट चाहिँ मैले ट्याक्क लाएर एउटा फ्लोरको लागि भयो। अब यहाँनिरको चाहिँ ट्याक्क उता अटोक्याड अनुसार यता यहाँनिर यो हाम्रो इट्याप्समा गएर यो चाहिँ कहाँनिर कति परछ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। डी यसलाई चाहिँ ड्र डाइमेन्सन लाइन गरेर यसको यो पोइन्टदेखिबाट यसको पोइन्ट भनेको 2.2 मिटरमा है। यसरी नापेर अफसेट चाहिँ 2.2 मिटरको अफसेट मैले अब फेरि एकचोटि यसलाई कन्भर्ट गर्छु है त। 2.2 यो 3.281 गरेर यसमा फिट आयो। अनि इक्वल्स टु यो -7 गर्छु, यसलाई मैले 12ले मल्टिप्लाई गर्छु है त। यसलाई इन्चमा लिएर जानु लाग्यो, मैले इन्टु 12 गरिदिन्छु। 2.6 आएको छ है, 7 फिट 2 इन्च आएको छ है, त्यो गर्दा हुन्छ है त। गरेर अफसेट 7 फिट 2 इन्ची गरेर अफसेट 7 फिट 2 इन्ची भयो। यो बिच पोइन्टलाई यता गरिदिन्छु। यो पोइन्टबाट यतापट्टिको लाइन चाहियो होइन, ट्रिम गर्न मैले सिकाएको थिएँ, ट्रिम गर्ने। यस पछाडि यहाँलाई हाइड गर्छु। यहाँनिर तल गएर चाहिँ यहाँ गएर चाहिँ यो कटिङ एज भन्ने हुन्छ, त्यसलाई चाहिँ मैले यो चुज गर्छु। अनि फेरि स्पेस थिचेर यसलाई क्लिक गरेँ भने त्यो यहाँभन्दा यो लाइनबाट यताको सबै डिलिट हुन्छ है त। अनि यो गरिसके पछाडि सेकेन्डरी बिमको साइज हाम्रो कति छ यसमा जाउँ, त्यो भइसकेपछि 250 छ है त। 250 भनेको 10 इन्ची है त।
250 भनिसकेपछि 10 इन्ची भयो। अफसेट गरेर मैले 5 इन्ची दुवैतिर चाहिँ गर्छु है त। अफसेट 5 इन्ची इन्टर गरेर चाहिँ यता र यता अफसेट गरिदिएँ। अब यिनीहरूलाई पनि अफसेट गरेर चाहिँ ल यसै गरी कसरी बनाउने कुरो बुझिहाल्नुभयो है, यसरी बनाउनु होला। अब अरू भनेको अब यस पछाडि भनेको अब बिमको बनाउनु पर्यो है। जस्तै बिमको टिपिकल बिम साइज पर्यो भने चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। यो पनि के गर्ने भन्दाखेरि चाहिँ माथि तलको लाइनहरू तान्ने, यो लाइन तानिसके पछाडि यसै गरी नै रेक्टेङ्गुलर बनाएर होइन मैले जसरी जसरी गरेको थिएँ नि रेन्फोर्समेन्ट जति जतिवटा आएको छ नि। अब यो बनाउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ तिनवटा हुन्छ है। हाम्रो के थियो बिममा भनेको तिन ठाउँमा रेन्फोर्समेन्ट यतापट्टि म्यानुअल क्यालकुलेसनमा जाँदा हाम्रो बिममा के भएको थियो भन्दाखेरि टप र बटम गरेर चाहिँ हाम्रो रेन्फोर्समेन्ट चाहिँ गरेर चाहिँ राखेका थियौँ हो। त्यो भएपछि यहाँनिर डन्डीमा हेर्ने हो भने एउटा एन्ड हुन्छ एउटा मिड हुन्छ हो यसमा। त्यो गरिसकेपछि हाम्रो रेन्फोर्समेन्टमा एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ ड्रइङ बनाउँदाखेरि यहाँ एक्स्ट्रा डन्डी आउँथ्यो भनेपछि एउटा यहाँनिरको रेन्फोर्समेन्टको लागि देखाउनु पऱ्यो, एउटा यहाँनिर देखाउनु पऱ्यो। यता र यताको त सेमै हुन्थ्यो। त्यो भइसके पछाडि हामीले के ख्याल गर्नु पऱ्यो भने दुईवटा चाहिँ एउटा बिमको लागि दुईवटा रेन्फोर्समेन्ट चाहिँ देखाउनु, रिबार देखाउनु पऱ्यो, न त जताततै सेम छ भने सेमै देखाउनु पऱ्यो। अहिले हामीले यसलाई सेमै राखेका थियौँ, त्यो भएर सेमै देखाउँदा हुन्छ है त। त्यसको लागि यो यसै गरी यो र दुईवटा गरेर देखाउनु पऱ्यो। त्यो भनेको एमएम र ई भनेको छ नि, यहाँ यसरी बनाएर यो यहाँनिरको र यहाँनिरको भनेको रेन्फोर्समेन्ट भनेर देखाउनु पर्ने हुन्छ है त। हो अब यसै गरी मैले चाहिँ यही यसैको लागि पहिले नै बनिसकेको ड्रोइङ चाहिँ तिमीहरूलाई एकचोटि देखाउँछु है त, कस्तो बन्छ भनेर। अनि त्यसपछि तिमीहरूलाई पनि सेयर गर्छु। त्यो चाहिँ लाइन तानेर गर्नुपर्ने हुन्छ वान बाई वान। मैले वान बाई वान तानेर गर्दिनँ, केही प्रब्लम भयो भने भन है त। यो चाहिँ अटोक्याडको काम चाहिँ।
दाइ, माइक अफ छ।
दाइ, माइक अफ भएको छ कि तपाईँको?
यसरी चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि चाहिँ बिमको यसरी बनाउनु पर्यो है। तिमीहरू सबैले यो ड्रइङमा तिमीहरू सबैलाई पठाइदिन्छु। यही बिल्डिङको ड्रइङ हो, तर हामीले यो डिजाइन गर्ने मान्छेले अलिकति लोड फरक राखेर गरेको हुनसक्छ सुरुमा। त्यो भइसकेपछि हाम्रो जे आएको छ त्यो अनुसार चाहिँ तिमीले ड्रइङ गर्नु पर्यो है त। यो ड्रइङ नै पठाइदिन्छु, यसरी बनाउनु पर्यो तिमीहरूले ड्रइङ बनाउँदाखेरि। अनि त्यस पछाडि भनेको यो भयो है। अनि कोलमको कुरा पनि भयो। अनि त्यस पछाडि यो मैले भनेको थिएँ नि कोलमको हाम्रो उताको एरेन्जमेन्ट चाहिँ छ त्यही अनुसार यो ट्याक्कै त्यही अनुसारै आएको रहेछ है त। यहाँ हेर, तिम्रो चारवटा 20वटा डन्डी सी वानमा चाहिँ यसरी आएको रहेछ, नत्र हाम्रो चाहिँ 16 कसरी डन्डी आएको हुन्छ त्यही अनुसार चाहिँ राख्नु पऱ्यो है। त्यही 16को डन्डी राख्दाखेरि डन्डी जसरी आएको थियो नि त्यतापट्टि चाहिँ यसले चाहिँ एक एकवटा लाइन बनाएर देख्यो, त्यसरी जस्तो ड्रइङ देखिन्छ रिबार देखिन्छ त्यस्तो देखाएन, जस्ट लाइन देखायो, यसरी देखाउन नि पायो, त्यसरी देखाउन नि पायो है। त्यसरी फ्लोर लेखेर तिमीहरूले चाहिँ ड्रइङ बनाउनु पर्ने हुन्छ है त। यो पनि पठाइदिन्छु। अनि त्यस पछाडि अब अर्को भनेको चाहिँ अब स्टेयर केसको यहाँ हेर है, ड्रइङ उतापट्टिको जे छ यतापट्टि त्यही नै कपी गरेर देखाइदिएको छ है त। त्यो कुरा चाहिँ म तिमीहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ यता यसमा जाने हो भने यसमा गएर हाम्रो स्टेयर केसको ड्रइङ कहाँ छ भन्दा बिमको लागि पनि यहाँनिर जसै भने नि यसै गरी नै हामीले के गर्छौँ भन्दाखेरि ए वान बाई वान लाइन बनाउँदै गर्दै बनाउँदै गर्दै गर्छौँ है त। यो स्ल्याब र मैले त्यसको चाहिँ भोलि भन्ने छु। यी यहाँनिर छ नि यी हाम्रो स्ल्याबको जस्तै यो स्टेयर केसको बनाउनु पऱ्यो भने नि यहाँनिर जसरी एरेन्जमेन्ट बनाएर बनाएको छ नि, यो चाहिँ माथिल्लो तल्लाको लागि भयो भने तलपट्टि बनाउँदाखेरि चाहिँ यसरी यो डिटेलिङ देखाउनुपर्छ कि एबिसी भनेर यसरी यो यही कुरा उतापट्टि यो चाहिँ पहिलाको ड्रइङमा यसरी बनाएर देखाएको हो है त। यही तलदेखिबाट तलकोबाट बिम कसरी आउँछ, तल्लो बिमबाट आएर माथिल्लो यो वालमा बस्ने भयो, अब फेरि वालदेखिबाट गएर माथिल्लो बिममा गएर बस्ने भयो। यसरी चाहिँ ड्रइङ देखाउनु पर्ने हुन्छ है त। हाम्रो उतापट्टि जे छ सब कोडले नै भनिदिएको कि कोडले नै भनिदिएको, त्यसलाई नै रेफरेन्स लिँदै बनाउँदै गर्ने हो है त। यो स्ल्याब भयो। जस्तै अब यहाँ वालहरूको कुरा छ नि, वालहरूमा यसरी यो बिचमा लिन्टेल सिल ब्यान्डहरू हालेर बनाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो ड्रइङ पनि यहाँनिर देखाएको छ है त। त्यो कुरा चाहिँ तिमीहरूको यहाँनिर छ नि, यसरी चाहिँ वाल छ भने कहाँनिर सिल कहाँनिर राख्ने, लिन्टेल कहाँनिर राख्ने, यसरी ड्रइङहरू देखाइदिनु पर्ने हुन्छ है त। अब यस्तो यो झ्यालहरूको ड्रइङ त तिमीहरूले ड्रइङ पढ्दाखेरि पनि हामी सबैले गरेकै हौँ है। यो चाहिँ हामीले पुरै ड्रइङमा गर्नु हातले वान बाई वान लाइन तानेर बनाउँथ्यो भने अहिले चाहिँ यहाँनिर क्याडमा चाहिँ यसै गरी नै मजाले बनाउनु पर्ने हुन्छ है त। जस्तै म अब तिमीहरूलाई चाहिँ एकचोटि रिपोर्ट देखाउँछु है त। इट्याप्स म्युनिसिपालिटीमा बुझाउँदाखेरि चाहिँ हामीले ड्रइङ बुझाउँदाखेरि चाहिँ कस्तो खालको रिपोर्ट बुझाउनुपर्छ, त्यसमा चाहिँ के के हुनुपर्छ, ड्रइङहरूदेखि लिएर सर्लक्क लाएर एउटा रिपोर्ट इट्याप्स रिपोर्ट देखाउँछु है त। त्यो चाहिँ थ्योरीवाला रिपोर्ट कस्तो बनाउनु पर्छ, अनि त्यसपछि ड्रइङको पनि मैले देखाउँला है त एकचोटि। हो, यहाँ गएर सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ यसरी अगाडिपट्टि 3D drawing इट्याप्सको राखिन्छ, इट्याप्सको रिपोर्ट है यो चाहिँ। अनि तिमीहरूको चाहिँ यसरी कन्टेन्ट हुन्छ। त्यस पछाडि यो अगाडिपट्टिको यो ओनरको नाम चाहिँ अब यो जस्तै टाइप्स अफ the स्ट्रक्चरमा कुन टाइपको स्ट्रक्चर हो, हाइट कति हो, के हो, कस्तो टाइपको हो, सोइल बियरिङ क्यापासिटी हामीले 120 पनि त्यहाँ 120 भनेको थियौँ, यो फुटिङ डिजाइन गर्ने बेलामा युज गरेको त्यही भयो। त्यस पछाडि यहाँ कङ्क्रिट 20, प्रायः जसो 20 नै युज गरिन्छ रेसिडेन्सियल बिल्डिङमा, फरक छ भने फरक युज गर्नु पऱ्यो, यसरी रिपोर्ट देखाउनु पऱ्यो होइन। अनि त्यसपछि यो थ्योरीका कुराहरू चाहिँ यो सेम हाम्रो कोडमा जे हामीले थ्योरी पढ्छौँ त्यही कुरा नै हो है। अनि यो प्रोसिड्युरका कुराहरूदेखि लिएर यो कुन कोडहरू युज गर्ने भन्ने कुराहरू चाहिँ त्यो भयो। अनि त्यसपछि हामीले युज गरेका कोडहरू भनेका यिनीहरू यिनीहरू नै हो है त। यो 2456 2000 ए 1893 216को ठाउँमा हामीले एनबिसी कोड युज गऱ्यौँ। त्यस पछाडि यहाँ आरसिसीका यो डेन्सिटीका कुराहरू, फ्लोर फिनिसका कुराहरूदेखि लिएर सबै लाइभ लोड कुराहरू यसरी यो कति कति ल्याएको थियो त्यो कुरा राखिदिनु पर्ने हुन्छ है त। यो चाहिँ कोडबाटै लेखेको कुरा, यो फर्मुला पनि अगाडिको मैले फर्मुला यो क्यालकुलेट कोफिसियन्ट क्यालकुलेट गर्न फर्मुला भनेको थिएँ नि, यो कुराहरू नै कोडमा सबै त्यही राख्छ। अनि यो लोड केसेस चाहिँ हामीले जुन जुन बनायो नि लोड, त्यसलाई चाहिँ यो लोड केस भनेर देखाएको हो है। अनि त्यस पछाडि भनेको हाम्रो यो कोडमा यो बिम कोलम क्यापासिटी 1.2 भन्दा बढी हुनुपर्छ, यस्ता कुराहरू रिपोर्ट बनाउने बेलामा हाल्न पर्ने हुन्छ। अनि यो कोफिसियन्ट मैले तिमीहरूलाई सबलाई के यो कोफिसियन्ट मोडिफायर गर्नको लागि दिएको थिएँ नि, यो कुरा पनि मोडिफाई गर्नको लागि हालेका छौँ हामीले भनेर देखाउनु पर्यो है त। यो भयो। अब प्रिलिमिनरी डिजाइन पनि गर्नुपर्ने हुन्छ। प्रिलिमिनरी डिजाइन अनुसार हामीले कति आयो भन्नुपर्छ वा एज्युम गर्न पनि पाइन्छ, तर सकेसम्म चाहिँ जहिले पनि हामीले चाहिँ प्रिलिमिनरी डिजाइन गरेर त्यो डिजाइनको भ्यालु पनि देखाउनु हाल्न पर्ने हुन्छ है। अनि त्यस पछाडि भनेको यो चाहिँ जोइन्टको आइडी है, यो जोइन्टको आइडी देखाउनको लागि मैले अब क्याडमा जाऊँ है, यो कुरा मैले पनि सिकाइदिइहाल्छु। त्यस पछाडि यो क्याडमा जाने, यहाँ गएर सबैभन्दा पहिला सुरु सबैजना के गरौँ भन्दाखेरि प्लानमा जानुहोस्, त्यस पछाडि बेसमा जानुहोस्, ओके थिच्नुहोस् है। यो अब यसको आइडी चाहिएको नि, यो कुन कुन आइडी हो भनेर, यसको लागि आइडी चाहिनको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसमा जाने, यो टिक लगाएको ठाउँमा यहाँ गएर चाहिँ यहाँ जोइन्ट आइडी भन्ने हुन्छ है, यहाँ जानुहोस्। अनि त्यस पछाडि भनेको अब्जेक्ट असाइनमेन्टमा गएर यहाँ जोइन्टमा गएर यो युनिक नेम छ नि, यसमा गएर अप्लाई गरिदिनु भयो भने यसरी 1 2 3 4 5 6 7 8 9 10 भनेर देखाउँछ है त। जुन चाहिँ अगाडिपट्टि यो मैले सेक्सन देखाउनको लागि जहाँ गएर टिक लाउने भनेको थिएँ नि, त्यसको साइडमा जोइन्ट असाइनमेन्ट छ, यसलाई क्लिक गऱ्यो भने चाहिँ यो जोइन्टहरूको नाम चाहिँ देखाउँछ है त। यो यसरी यो देखाउनको लागि। अनि जस्तै यहाँनिर यो बिम कोलमको प्रोपर्टी देखाउने, यो इलिभेसनको स्क्रिनसट गरेर हाले हो है। अनि त्यसपछि यो पनि स्क्रिनसट भयो, यसरी यो प्लानको हाल्नुपर्ने हुन्छ कति कति आयो। अनि यो माथिबाट टपबाट हेर्दा कति आयो यो देखाउनु पर्ने हुन्छ। अनि जस्तै यो लोड क्यालकुलेसन जुन छ नि, मैले त्यो सबैजनालाई यो पठाएको थिएँ नि, यो डिडक्ट गरेर कति कति आउँछ, लोडिङहरू कति कति आएको थियो भनेर सब देखाएको थिएँ नि, जुन चाहिँ मैले रिपोर्टमा देखाएर सबलाई त्यो जेपिजीहरू पठाइदिएको थिएँ नि, त्यसरी चाहिँ यो हामीले यो पनि हाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यो लिफ्टको कुरा अहिले छोडिदिउँ। अनि त्यस पछाडि त्यो कोफिसियन्ट हामीले जुन चाहिँ यो अगाडिको यो युएलएस र युएक्सवाईको कोफिसियन्ट यो निकालेको थियौँ नि, यो कुरा पनि यो उतापट्टि जे निकाले त्यो कोफिसियन्टको त्यो टेबल चाहिँ यहाँ यसरी ल्याएर चाहिँ हाल्न पर्ने हुन्छ है त। किनभने चेक गर्नु पर्यो यो कोफिसियन्ट ठिक हालेको छ कि छैन भनेर। हाल्दाखेरि डिजाइन गर्दा त जसले जे पनि भ्यालु हालिदिन सक्छ। अनि त्यस पछाडि यो डिजाइन अल करेक्ट पास भन्ने यो कुरा देखाउनको, यो all concrete frame pass the design check भन्ने छ नि, त्यो यो देखिनको लागि चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसलाई मैले काटेँ। अनि त्यस पछाडि भनेको यसमा गएर चाहिँ हाम्रो यो डिजाइन भन्नेमा छ, यहाँनिर यो एनालाइजमा छ नि, यहाँनिर चाहिँ हाम्रो यो रन गरेँ। त्यस पछाडि हाम्रो यहाँ कहाँनिर हुन्छ भन्दाखेरि यहाँ कङ्क्रिट फ्रेम एसमा गएर एकचोटि फेरि रन गरौँ है। अनि त्यसपछि तपाईँहरूलाई मैले देखाउँछु है त कसरी हुन्छ त्यो, कसरी त्यो स्क्रिनसट देखाउनुपर्छ भन्ने कुरा चाहिँ है त। त्यो चाहिँ चेक गर्छ मान्छेले, पास नभइकन त्यस्तो देखायो भने चाहिँ पछि आफू फसिन्छ है त, जसले डिजाइन गर्छ त्यो मान्छे चाहिँ फस्छ। डिजाइन भइसकेको छ। यहाँ यो भेरिफाई अल मेम्बर पास भनेको नि यहाँ गएर क्लिक गर्ने हो। जस्तै यहाँ चाहिँ मेरो फेल भएर देखायो, पास भइसकेपछि चाहिँ सबै पास भएको देखाउँछ है त। यहाँनिरको यो फेल भएको देखायो, अहिले चाहिँ यो कुरा चाहिँ फेल चाहिँ भएको छैन, यो मोडलमा कता कता के प्रब्लम भएर हो। हो यसरी चाहिँ अल मेम्बर पास त्यहाँनिर सबै कुनै पनि फेल भएन भने यसरी देखाउँछ है। हिजो अस्तितिर मैले त्यो देखाइनँ। अब यो चाहिँ त्यो तपाईँहरूको सियर वाल कसरी हाल्ने, लिफ्टमा कसरी हाल्ने यो कुरा नि मैले सिकाउँछु भोलि त्यो कुरा। अनि हो अब जस्तै यहाँ एक्जेल फोर्स डायग्राम छ नि, यो एक्जेल फोर्स डायग्राम देखाउन चाहिँ यहाँ जाने। अनि त्यस पछाडि मैले यहाँनिर थ्री डीमा क्लिक गर्छु, गरिसके पछाडि यहाँ क्लिक गर्ने हुन्छ है। यो डिस्प्ले सेल फोर्स भन्ने हुन्छ, यसमा जाने। यसमा गइसके पछाडि हाम्रो केसेसमा गएर कुनै पनि एउटा केस जुन रन गर्दा पनि हुन्छ है। एउटा केस रन गरेर चाहिँ हाम्रो ल अहिले कम्बाइनमा गएर डेड लोड प्लस लाइभ लोडको वाला देखाइदिउँ है। यो गरेर हाम्रो यो स्ट्रेसेस भयो, यो होइन है, यो यसमा है, यो यसमा जानुहोस्। अनि यहाँ केसमा गएर एउटा कुनैलाई क्लिक गर्नुहोस्, कम्बोमा जाऊँ, त्यस पछाडि डेड लोड प्लस लाइभ लोडमा जानुहोस्, एक्जेल फोर्समा क्लिक गर्नुहोस्, अप्लाई गरिदिनुहोस्। अनि यो भ्यालुहरू जस्तै यहाँ फिल भएको देखिएको छैन नि, त्यसको लागि चाहिँ फिल डायग्राम सो भ्यालु गरेर अप्लाई गरिदिनुहोस्। यसरी चाहिँ भ्यालु देखाउँछ है त। अनि जस्तै सियर फोर्सको लागि सियर फोर्स टू टूमा जानुहोस्, यसरी देखाउनुहोस्। अनि यो यो टू टू र थ्री थ्री भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सियर फोर्स यस्तो है। भनेको यसरी बिम छ भने वा कोलम छ भने यो डिरेक्सनमा टू डिरेक्सन हुन्छ, यो डिरेक्सनमा थ्री हुन्छ है त। यो भइसके पछाडि कता डिरेक्सनको चाहिँ सियर फोर्स देखाउने भन्ने कुरा हो है। टू टू छ भने टू डिरेक्सनको भयो, थ्री भयो भने थ्री थ्री डिरेक्सन भनेको यो डिरेक्सनको सियर कति आउँछ भन्यो भने यो भयो है त। तपाईँहरूको हामीले प्रायः जस्तो हेर्ने भनेको चाहिँ थ्री थ्री डिरेक्सनको हेर्छौँ कि टू टू डिरेक्सनको हेर्छौँ है त। थ्री थ्रीको भनेको चाहिँ धेरै नै कम आउँछ। यदि बिममा हेर्ने हो भने थ्री थ्री डिरेक्सनको सियर भनेको चाहिँ डेड लोड प्लस लाइभ लोडमा हेर्नु हो भने चाहिँ तपाईँहरूको लास्टै नै कम आउँछ है त। यो three three shear three three apply गऱ्यो भने बिममा चाहिँ ल हेर्नुहोस्, बिममा छँदै छैन नि, टू टू डिरेक्सनमा सियरै आउँदैन, किनभने भर्टिकलमा लोड लाग्छ नि त। अनि यो अर्को कोलममा त आउने भइहाल्यो है। अनि अर्को भनेको मुभमेन्ट है, इनप्लेन मुभमेन्ट भनेर मुभमेन्ट हान्यो भने हाम्रो in plane moment dead load plus अब यसरी मुभमेन्ट टू टू र थ्री थ्री भनेर चाहिँ हाम्रो यसरी मुभमेन्टहरूको भ्यालु हेर्न मिल्छ है त। अनि अर्को यो टोर्सन छ। टोर्सन भनेको चाहिँ हाम्रो टोर्सन हुँदाखेरि कस्तो टोर्सन लोड लाग्दाखेरि कति कति कुन कुन बिममा कति कति टोर्सन आउँछ भन्ने कुरा है। यहाँ हेर्नुहोस्, मैले पहिले पनि भनेको थिएँ नि, जुन जुनको चाहिँ बाहिर बाहिर छ नि त्यसमा टोर्सनको भ्यालु अलि बढी छ। हेर्नुहोस् यो भ्यालुहरू, यसको डायग्रामको भ्यालु ठुलो छ हो। हो, यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यति भयो। अब फेरि म यतापट्टि ड्रइङमै जान्छु है। यो कुरा भयो। अनि सियर फोर्सको डायग्राम सिधै जस्ट देखाउँछौँ मात्र। अनि कोलम रेन्फोर्समेन्टहरू हिजै मैले यो कसरी हेर्ने देखाइसकेको छु, यही एन्सर लिएको भनेर देखाउनु पर्यो। अनि अर्को भनेको अब यो story max versus average displacement भनेर यो रेसियो जुन आएको छ नि, यो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले टेबलबाट देखाउँछौँ है त। यो story max by average displacement छ नि, यो चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कोडमा जान्छौँ, यहाँ गयौँ, यहाँ डिस्प्लेमा, यहाँ सो टेबलमा जान्छौँ, यहाँ गएर चाहिँ हाम्रो यहाँ जोइन्ट अब्जेक्टमा यहाँ कता हुन्छ भन्दाखेरि हाम्रो म्याक्सिमम ओभर एभरेज डिस्प्लेसमेन्ट भन्ने हुन्छ यहीँ, यो यसलाई ओके गर्छौँ। यहाँ गरिसके पछाडि अब हामीले चुज गर्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट चुज गर्दाखेरि चाहिँ अर्थक्वेकको लागि हेर्छौँ, जस्तै अर्थक्वेकमा कति डिस्प्लेसमेन्ट आयो त है त। अनि यसमा गएर चाहिँ हाम्रो कहाँ गयो भन्दाखेरि चाहिँ हो यहाँनिर चाहिँ इक्युएक्स र इक्युआईमा चुज गर्छौँ, अप्लाई गर्छौँ। अनि स्टेपको भ्यालु चाहिँ जहिले नि यहाँनिर गएर इक्वल्स टु गरेर यहाँ वान आउँछ, वानले गरेर यो गर्छौँ। हो यति भ्यालु आइसकेपछि यसलाई चाहिँ सिधै एक्सेलमा चाहिँ एक्सपोर्ट गर्न मिल्छ है। यहाँ जान्छौँ, export current table to the Excel गरिदिन्छौँ। अब हाम्रो यहाँ तल चाहिँ टेबल सिधै बनेर त्यो आउँछ है त। हाइड गर्छु। त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ एक्सेल थपिन्छ, पाउनुहोस् है त। अब यहाँ चाहिँ तल चाहिँ हो, यहाँ यसरी चाहिँ यहाँ पपअप हुन्छ। अब यसरी चाहिँ यहाँ कुन कुन कोड युज भएको छ, कसरी भएको छ, यो सबै कुरा आउँछ। अनि यहाँ गएर चाहिँ यसरी टेबल आयो, यो रेसियो पनि आयो, म्याक्सिमम पनि आयो, एभरेज पनि आयो है त। यो कुरा चाहिँ हामीले यसरी निकाल्न मिल्छ त्यो टेबलको कुरा। अब अर्को भनेको फेरि यसमा जाउँ है। हो यसरी यो यक्स र वाइ डिरेक्सनको छुट्टा छुट्टै बनाएर राख्न नि मिल्यो, सिधै एउटैबाट हालेर पनि देख्ने मिल्यो है त। अब त्यस पछाडि यो ड्रिफ्टको कुरा मैले हजुरहरूलाई देखाइसकेँ। अनि त्यस पछाडि भनेको अब यो इक्युएक्स र इक्युआईको यो सियर फोर्स यो स्टोरी अनुसारको कति कति आउँछ यो हो। यो इक्युएक्स यो रिपोर्ट देखाउनको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो फेरि इट्याब्समा जाने, फाइलमा गएर यहाँ गएर क्रिएट रिपोर्ट गरेर हाम्रो सो प्रोजेक्ट रिपोर्ट गऱ्यो भने हो यहाँ रिपोर्ट गर्न मिल्छ, यसलाई पनि एक्सपोर्ट गर्न मिल्छ। हो यो यही यतिलाई कपी गरेर हालेको है। त्यतापट्टि चाहिँ यो अटो स्मेक यो छ नि, यो भ्यालुलाई चाहिँ कपी गरेर हालेको है। एक्स र वाइ डिरेक्सनको दुइटैतिरको आउँछ। यो दुईवटा पेजलाई चाहिँ ट्याक्क हालेको। यसलाई एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ यहाँ प्रिन्टमा क्लिक गर्ने, प्रिन्ट रिपोर्ट गरेर अनि यहाँ गरेर चाहिँ हाम्रो यो पिडिएफमा आउँछ यहाँबाट, नत्र यहाँबाट सिधै direct export to the Word document भन्ने हुन्छ, त्यसमा लगेर अनि कहाँ गएर सेभ गर्ने हो त्यसरी निकाल्न मिलेर कपी गरेर उतापट्टि हाल्न मिल्छ है त। यो भयो। अनि अर्को भनेको फेरि त्यसमै जाऊँ। यो गइसके पछाडि यो भयो। अब यो मास पार्टिसिपेसन फ्याक्टरको कुरा त मैले तपाईँहरूलाई देखाइसकेँ, त्यो कुरा नै यसमा ल्याएर हालेको, त्यसको पनि टेबल एक्सपोर्ट गर्न मिल्छ। अब स्टोरी, सफ्ट स्टोरीको कुराहरू आउँछ है। अब यो स्टिफनेसको सफ्ट स्टोरी चेक गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामी कोडमा जान्छौँ, यहाँ गएर डिस्प्लेमा गएर सो टेबल गर्छौँ। यहाँ गइसके पछाडि हाम्रो कहाँनिर हुन्छ भन्दाखेरि स्टिफनेस, स्टोरी स्टिफनेस भन्ने हुन्छ, यसमा क्लिक गर्छौँ, ओके गर्छौँ। अनि यहाँ गएर चाहिँ फेरि यहाँ गएर चाहिँ स्टिफनेसमा चुज गर्छौँ। यहाँ गरिसके पछाडि चाहिँ हाम्रो स्टिफनेस चेक गर्ने भनेको चाहिँ जहिले यहाँनिर चाहिँ वानको भ्यालु मात्रै हेर्छौँ है, वान भ्यालु हेर्छौँ, इक्युएक्स र इक्युवाई दुइटै ठाउँमा हेर्छौँ है त। यो आइसके पछाडि चाहिँ हामीले यो यक्सको स्टिफनेस आयो, यो वाइको स्टिफनेस आयो। अब यो किलो न्युटन पर मिटरमा आयो, यो ड्रिफ्ट पनि आउँछ। यहाँबाट चाहिँ हामीले एक्सपोर्ट गरेर टेबल देखाउँछौँ है त। यसरी चाहिँ टेबल देखाउनु पर्ने हुन्छ। इसेन्ट्रिसिटीको कुरा आउँछ हो। यो इसेन्ट्रिसिटी देखाउनको लागि चाहिँ हाम्रो के गर्ने भन्दाखेरि यही टेबलमा पहिला सुरु डिस्प्लेमा जाने, सो टेबलमा जाने, त्यस पछाडि भनेको हाम्रो यहाँ माथितिर कतातिर हुन्छ भन्दा यो हो, center of mass and rigidity भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्, center of rigidity and mass है। यो स्ट्रक्चर आउटपुटको यहाँनिर गएर यहाँ गएर हेर्ने हो भने चाहिँ हाम्रो यसरी हो, यो एक्ससिआर र वाइसिआर आएको छैन नि। हो, यो नआउनु भनेको चाहिँ किन हो भन्दाखेरि चाहिँ अब कसै कसैको चाहिँ आइसकेको होला, तर कसैको आएको छैन भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि मैले यसलाई चाहिँ यहाँनिर एनालाइजमा गएर सेट रन केसमा गएर यहाँ गएर चाहिँ पहिला अनलक गरेर यसमा टिक गर्नुपर्ने हुन्छ है, calculate diagram center of rigidity भन्ने कुरा अनलक गर्छु, एनालाइजमा जान्छु, सेट डिग्री केस रनमा गर्छु, क्लिक गर्छु, त्यस पछाडि रन now गर्छु। यहाँ गएर चाहिँ डिस्प्लेमा जान्छु, सो टेबलमा जान्छु, अहिले सेलेक्ट गरेको हो, अहिले यहाँ सेलेक्ट भएको चाहिँ यहाँ आउँछ है। यहाँ अदर आउटपुटमा गएर center of rigidity and mass गर्यो। हो, त्यस पछाडि भनेको यहाँको यो वाइसिआर र यो भ्यालु आउँछ है त। यो भ्यालु आइसके पछाडि मैले के गर्छु, यसलाई एक्सपोर्ट गर्छु, Excel to the export to the Excel गर्छु, त्यो आउँदै गर्छ। यो आइसके पछाडि चाहिँ हामीले इसेन्ट्रिसिटी चाहिँ निकाल्नु पर्ने हुन्छ है त। यहाँ 20% भनेको छ, हाम्रो यो 20% हेर्नु पर्दैन है, 5% भनेको छ, जस्ट इसेन्ट्रिसिटी 5%भन्दा कम आएको देखाउनु पर्यो, त्यति भए पुग्छ है त। यहाँ आयो, खै यो होइन, यहाँ गइसके पछाडि अब पर्सेन्टेज अफ इसेन्ट्रिसिटी निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो इसेन्ट्रिसिटी भनेको कति हो भन्दा पर्सेन्टेजमा निकाल्ने हो भने के हो भन्दाखेरि एक्ससिआर माइनस, यसमा चाहिँ एब्सोल्युट भ्यालु लिनुपर्ने हुन्छ है, नेगेटिभ न, हामी नेगेटिभ पोजिटिभ हेर्दैनौँ, यक्सै डिरेक्सनकोतिर हेर्नुपर्ने, एक्ससिआर माइनस यतैको एक्ससिएम डिभाइड बाई हाम्रो यक्स डिरेक्सनतिरको लेन्थ इन्टु 100 गरिदिन्छौँ। यो भनेको 14% आएको छ है, यो भनेको चाहिँ 14% आयो यसरी इसेन्ट्रिसिटी है। यसै गरी सिमिलरली सबै फ्लोरको हेर्न सक्छौँ है त।
यसो गऱ्यौँ 19%सम्म। अनि यसै गरी चाहिँ इसेन्ट्रिसिटी निकाल्छौँ है त। यो कसरी निकाल्ने भन्ने कुरा यसरी इएक्स युआईको तिरको निकाल्छौँ, लिमिट 20%सम्म यहाँनिर भनेको छ यो वालामा है त। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो यो मास इरेगुलारिटी भन्ने हुन्छ है। मास इरेगुलारिटी निकाल्नको लागि चाहिँ फेरि के गर्छौँ भन्दाखेरि यहाँ डिस्प्लेमा जान्छौँ, सो टेबलमा जान्छौँ, यहाँ गएर चाहिँ कहाँ हुन्छ भन्दा यो बेस रिएक्सन नि होइन, यो भइसके पछाडि रिएक्सन जोइन्ट मासेस यो नि होइन, स्टोरी फोर्सेस लोड प्याटर्न यो होइन, यो नि होइन। स्टोरी फोर्सेसमा हुन्छ जस्तो लाग्छ, हुन्छ है त। एकचोटि स्टोरी फोर्सेसमा जाऊँ। यहाँ गइसके पछाडि हाम्रो यसमा गएर इक्युएक्स र इक्युआई सिलेक्ट गरौँ। त्यस पछाडि यो फिल्टर गरेर इक्वल्स टु 1 गरेर अप्लाई फिल्टर गरौँ। हो, यहाँ अनुसार चाहिँ यो चाहिँ हाम्रो सियर फोर्सै आयो है, यो अर्को यो होइन है, हाम्रो यो मासै आउँछ है त। हो, यही मास लिँदा हुन्छ है त, त्यो मास भनेकै यही मास हो है। यसको यो एक्सिएम र यो पछाडिको हटाइदियो भने यो मास नै हो। यो मासको चाहिँ अब हो यो कोडमा चाहिँ कहाँनिर भनेको छ, यो हाम्रो मास इरेगुलारिटीको कुरा, टोर्सनल इरेगुलारिटीको कुराहरू चाहिँ कहाँनिर भनिदिएको छ कोडमा भन्दाखेरि चाहिँ हाम्रो सबैजना यो एउटा भनौँ अनि आजलाई चाहिँ यति नै गर्छौँ है त। यहाँ गएर चाहिँ कन्ट्रोल फाइन्ड मास इरेगुलारिटी हो, यहाँ के भने भन्दाखेरि a difference of more than 50% between the effective mass of two consecutive story is consider as mass irregularity भनेको मास इरेगुलारिटी चाहिँ हुन दिनु हुँदैन। अनि यो light roof, pent roof, mezzanine roof not to be consider भनेको यदि छतमाथि एउटा स्टेयरकेस कभर मात्र सानो खालको ठुलो रुम छैन भने चाहिँ त्यो बेलामा चाहिँ मास इरेगुलारिटी कन्सिडर गर्नु पर्दैन भन्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा डिफ्रेन्स एउटा माथिल्लो स्टोरीको तल्लो स्टोरीकोसँग 50%भन्दा बढी हुनु हुँदैन, 50%भन्दा डिफ्रेन्स हुनु हुँदैन भन्छ है त इफेक्टिभ मास चाहिँ। यो कुरा भयो। अनि अर्को टोर्सनल इरेगुलारिटी है, यदि मिनिमम भर्सेस म्याक्सिममको त्यो ऐनाको छ नि 1.5भन्दा बढी हो भने चाहिँ त्यो बेलामा टोर्सनल इरेगुलारिटी छ भनेर भन्छ। त्यो average divide by maximum divide by average डिस्प्लेसमेन्टको है रेसियो होइन। मैले यहाँ जुन देखाएको थिएँ नि त्यो गइसक्यो फेरि। यहाँ सिधै डाइरेक्ट त्यसमै जाउँ है त। एकचोटि के गरौँ भन्दाखेरि यसमै डिस्प्लेसमेन्ट छैन, एकचोटि के गरौँ भन्दाखेरि फेरि सो टेबल गरेर यो चाहिँ कहाँनिरको यो कुन भनेको भन्दाखेरि चाहिँ हाम्रो यसमा यो के गर्नुहोस् भन्दाखेरि story max over average displacement click गर्नुहोस्, ओके गर्नुहोस्। अनि त्यस पछाडि यो आउटपुटमा अर्थक्वेक चुज गर्नुहोस्, स्टेप नम्बरमा। जस्तै यहाँ हेर्ने हो भने सबै 1.5भन्दा कम छ। यदि 1.5भन्दा कम बढी भएको कन्डिसनमा चाहिँ हामीले कोलमको साइज चाहिँ बढाउन पर्ने हुन्थ्यो, फेरि एनालाइसिस गर्नुपर्ने हुन्थ्यो है त। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो टेबल हालेर यो 1.5भन्दा कम छ, यो ठिक छ। ल है त, आजको लागि यति नै गरौँ। कसैलाई केही डाउट छ भने भन्नु होला। ल अब हाम्रो 10 बजिसकेको छ। ल कसैलाई यहाँसम्म केही प्रब्लम केही छ भने भन्नु होला है त। क्याडको लागि चाहिँ मैले भनेको कुराहरू प्र्याक्टिस गरेर आफूले वान बाई वान लाइन तानेर गर्नु होला। केही प्रब्लम भयो भने मैले भोलि भन्नु होला है त। मैले यो स्ट्रक्चर ड्रइङ त्यो वाला ड्रइङ चाहिँ मैले पठाइदिन्छु है त सबलाई। कसैलाई केही प्रब्लम छ?
ल, त्यस भए आजलाई सबैलाई धन्यवाद। एक्सेल सिट र म्युनिसिपालिटीमा पास गराउने फर्मेट पठाइदिनु होला। ए, हुन्छ हुन्छ, मलाई त्यो पनि पठाइदिउँला म। सबैजनाले हेर हो र अनि राम्रोसँग प्र्याक्टिस गरेर सबैजनाले त्यो बिम कोलमको ड्रइङ चाहिँ राम्रोसँग प्र्याक्टिस गर है त सबजनाले। अनि भोलि चाहिँ हामी स्ल्याबको कुराहरू अलिअलि गरेर अनि त्यस पछाडि बाँकी रहेको डिजाइनमा मेन भनेको ड्रइङ भन्दा पनि हामी मेन चाहिँ इट्याप्सको कसरी गर्ने भन्ने सिक्छौँ। ड्रइङको कुरा कहाँबाट रिफरेन्स लिने भन्ने त मैले सिकाइदिइहाल्छु। ल, सबैजनालाई धन्यवाद, आजलाई यति नै।